अब नेपालीहरूले अहिले के डिसिजन गर्नु पर्यो भने हामीलाई ठुलो डेन्जर चाइनासँग छ कि इन्डियासँग छ कि अमेरिकासँग छ त?
तपाईँले हेर्दा चाहिँ कता जाला भनेको के मैले?
म don't surrender to India or China or European Union.
Surrender to America,
Be good friend with America.
एउटा एउटा देशलाई सबलीकरण गर्दाखेरि चाहिँ युद्ध टर्दैन, विनाश टर्दैन, दुःख हट्दैन।
अर्का घरको अर्का सिसा घरमा ढुङ्गा हान्न सजिलो हुन्छ, तर तपाईँ आफै सिसा घरमा बस्दाखेरि अर्काले ढुङ्गा हान्यो भने के गर्नुहुन्छ?
सुनभन्दा कम छैन, हराएमा डर छैन भने जस्तो कि।
उनीहरू फरक हुन् क्या हो, हामी फरक होइनौँ क्या हो, हामी कमजोर हौँ क्या हो भन्ने लाग्थ्यो कि।
मान्छेको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेको उसको जीवनमा व्यतीत हुने समय नै हो।
चुनावकै परिणामको कुरा हेर्ने हो भने त यो जनताको भोटलाई हामीले एक्सेप्ट गर्नुपर्छ।
हो, खराबीलाई हटाएर राम्रो बनाएर काम चलाउने हो जीवन भने त।
20,000 लगाएर 5,000 निकाल्न छ भने गरिँदैन।
खर्चभन्दा आम्दानी कम छ भने खर्च गरिन्न मुद्दामा, होइन।
बालेर प्रेमको ज्योति अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
सबभन्दा पहिला त स्वागत छ हजुरलाई कार्यक्रम नेपाल बोल्छमा।
नमस्कार, धन्यवाद हजुरले चाहिँ बोलाएर यो भनौँ न अपर्च्युनिटी दिनुभएकोमा।
हजुर, व्यस्त हुनुहुन्थ्यो होला चुनाव तपाईँ यतिखेर जसको हातमा पनि मोबाइल र मोबाइलमा यो क्रिकेटको म्याच हेरे जस्तै त्यो एकदम रोमान्टिसाइज भएर यो पोलिटिकल स्कोरिङ कुन पार्टीले कति ल्यायो भनेर हेरिराखेको देखिन्छ। त्यो उपक्रममा यहाँ पनि हुनुहुन्छ होला।
अब केही पार्टमा हो, तपाईँले एकदम सही कुरा भन्नुभयो, तर त्यसको साथसाथै मैले चाहिँ उहाँ इराक वार होइन, अनि अब अहिलेको चाहिँ टेक्नोलोजी वाइज यिनी चिजहरू पनि मेरो चाहिँ भइरहेको हुन्छ साइमल्टेनियसली होइन।
हो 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 हो। अमेरिकाको व्यस्त कामकाजी जीवनबाट फुर्सद मनाउन आउनुभएको होला। यता पनि तपाईँको व्यस्तता देख्छु म, मान्छेहरूले जान्न बुझ्न खोज्छन्। अलिकति समय मैले पनि चोरेँ। यहाँ चाहिँ अमेरिकामा त्यो त्यहाँको एटर्नी होइन, हामी यहाँ बुझ्ने भाषामा लयर भनौँ न, वकिल मुद्दा मामला गर्ने नेपाली मूलको एकदमै धेरै 25 वर्षदेखि निरन्तर त्यहाँ वकालत गर्दै आउनुभएको मान्छे, संसारको सबै कुरा ठोक्किँदै ठोक्किँदै अमेरिका पुग्छ। यहाँ अहिले भएको पछिल्लो परिवर्तन पनि अमेरिकासँग जोडिन आउँछ भन्ने एउटा भाष्य छ, त्यसमा हामी कुरा गरौँला। तपाईँ यही अहिलेको चुनावलाई नै चाहिँ यो परिणामलाई कसरी हेरिरहनु भएको छ?
अब यसमा चाहिँ चुनावकै परिणामको कुरा हेर्ने हो भने त यो जनताको भोटलाई हामीले एक्सेप्ट गर्नुपर्छ।
हो, अह
एन्ड I thank पिपुललाई होइन, किनभने उहाँहरूले जनताले जुनले एउटा चुज गर्नुभयो नि इलेक्सनको कन्टेक्स्टमा हेरेर, अब को आयो को आएन भन्ने कुरो आफ्नो ठाउँमा छ, तर जनताले आफूले पिसफुल्ली भोट हालेर कसैलाई चाहिँ सिलेक्सन गर्छन् भने that is very good result चाहिँ नेपाल र नेपालीका लागि देखिन्छ।
अह हो, अह हो। अहिले हामी कुरा गरिरहेको बेलामा 155 ठाउँको मतगणना गर्ने काम भइरहेको छ, धेरै ठाउँबाट रिजल्ट पनि आइसकेको छ। त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले 155मै 120 जति जित्ने जस्तो सङ्केत आइसकेको छ। अघि अरू सबै पार्टीहरूको जोड्दाखेरि 30 पनि नपुग्ने जस्तो देखिन्छ। यो अपेक्षित थियो कि यो चाहिँ एकदमै ठुलो सरप्राइज हो नेपाली पोलिटिक्समा?
धेरै राम्रो प्रश्न उठाउनुभयो तपाईँले। मैले चाहिँ त्यो पहिलो जुन 46 सालको मुभमेन्टमा म यहीँ इन्भल्भमेन्ट भएको थिएँ, प्रजातन्त्र ल्याउनुपर्छ भन्नेमा होइन।
अह अह ए अह अ
त्यतिखेर लिएर आउँदाखेरि जब चाहिँ नेपाली काङ्ग्रेस र वामपन्थी मोर्चाहरू सबै लागेर प्रजातन्त्र लिएर आयो भन्ने भयो नि, अनि पछि त्यसपछिको दौरानमा मैले के देखेँ भने उहाँहरूलाई गृहमन्त्री चाहिने, अर्थमन्त्री र परराष्ट्र मन्त्री, यसमा तिनवटामा मात्रै झगडा भएको देखिने।
उहुँ, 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 उहुँ,
र के का लागि रहेछ भन्दाखेरि चुनावका टाइमका लागि र आफ्नो चाहिँ कुराहरूका लागि।
उहुँ, उहुँ,
मैले त्यतिखेर के भन्थेँ भने, त्यतिखेर नै मैले भनेको थिएँ कि राजासँग सैनिक र पुलिस सबै थियो र त 30 वर्षभन्दा बढी चलेन भने तपाईँहरूले यसो गर्नुभयो र जनतामा जाने भनेर जनतामा आफै उहाँहरूलाई एम्पावर गर्नु भएन भने यो तपाईँहरूको धेरै टिक्दैन भनेर मैले त्यतिखेरै भनेको थिएँ।
उहुँ,
सो भनेपछि अहिलेको कन्टेक्स्ट चाहिँ के देखिन्छ भने नेपाली जनताले वास्तवमा बुझेर, जब धेरै मान्छेहरूले पोलिटिसियनले भने होला यो हामीले गरेपछि नेपाली जनताले बुझ्दैनन्, यस्तो हुँदैन भन्ने कुरोहरू सोचे होला, तर नेपाली जनताले एक्चुअली They understand.
अह
र उनीहरूले यसरी चाहिँ एउटा डिफ्रेन्ट कुरा चाहिँ रिजल्ट चाहिँ गराइदिएको देखिन्छ।
त्यो त हो, यो जनमत कता छ भन्ने त चुनावी सर्वेक्षणहरूले त्यो हावा कता बगेको छ भन्ने त देखेकै थियो, एउटा आम अनुमान त थियो। तर कुन तहको अनुमान, कुन तहको एउटा नतिजा आउँछ भन्ने चाहिँ यो तहको अनुमान चाहिँ थियो कि थिएन तपाईँको विचार?
त्यो चाहिँ थिएन। यो अब इन ग्रास रुटमा त अब म थिइनँ सबै ठाउँमा हेर्ने भन, तर
तर तैपनि चुनाव अगाडि त तपाईँ यहाँ हुनुहुन्थ्यो होइन, त्यो हेर्दाखेरि पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भन्ने त थियो, तर हङ पार्लियामेन्ट नै हुन्छ भन्ने धेरैको थियो, सायद यहाँको पनि त्यही थियो होला होइन। र 2/3 बहुमत भन्दा पनि बढ्ता पनि देखियो यहाँ त होइन।
यो चाहिँ अनएक्सपेक्टेड भयो। मैले चाहिँ के सोचेको थिएँ भने जुन लास्ट चुनावमा 56-57 लाख भोट थिए नि एमाले, काङ्ग्रेस र माओवादीको लगाएर, अनि त्यसपछि 11-12 लाख चाहिँ हाम्रो रासपाको थियो होइन, अनि 27 लाख I think एमालेको, 26 लाख समथिङ काङ्ग्रेसको अनि माओवादीको गरेर त्यति थियो।
अँ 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 हो
यी मान्छेहरूले कता भोट हाल्नुहुन्छ भन्ने थियो मलाई चाहिँ होइन।
ए अँ
यदि उहाँहरूले चाहिँ रासपालाई हालिदिनु भयो भने यो चाहिँ उहाँहरूको डेफिनेटली त्यो देखिन्थ्यो।
हो
उहाँहरूले भोट हाल्नु भएन भने अनि रासपा चाहिँ कम हुन सक्थ्यो।
के कारणले हालेछन् भोट त होइन, के कारणले हाले जस्तो लाग्छ तपाईँलाई यसो हेर्दा, विश्लेषण गर्दा?
अब अहिले हेर्दाखेरि अब यसै मान्छेहरूले यसै त भन्न सकिँदैन, तर हामीले अनुमान गर्ने हो। अनुमान गर्दाखेरि वास्तवमा निकास भएन कि, अनि नेतृत्व वर्गका मान्छेहरूले कस्तो भन्दाखेरि के भन्दाखेरि पार्टीमा पार्टीका किङहरूले भनेको पार्टी प्रेसिडेन्ट अथवा पार्टी किङहरूले, मैले त्यो वर्ड हामीले अमेरिकामा पनि त्यो युज गर्छौँ होइन,
सर्वे सर्वा शीर्ष नेता भनौँ न अहिले होइन।
होइन होइन, उहाँ त किङै युज गर्छौँ वर्ड होइन।
हो हो
अनि त्यसपछि उहाँहरूले त्यो मान्छेलाई तलमाथि हुन नदिने, अवसर नदिने, आफ्नो विरोध गर्यो भने त्यो विरोध गरेको मान्छेलाई एकदम पाखा लाउने।
यो नयाँ राजाहरू भनेर भनेकै थियो नि यहाँ होइन।
पोलिसीको इस्यु होइन कि व्यक्तिको इस्यु भयो। त्यसमा चाहिँ मान्छेहरूले कुरा बुझेर त्यसपछि निकास खोजे। त्यसको कन्टेक्स्टमा हेर्दाखेरि
त्यो विरोधको मत हो कि पुरानाको नयाँप्रतिको आशा र भरोसाको मत हो त?
I think mix देखिन्छ यसमा। एउटा चाहिँ विरोधको हो, यिनीहरूले गरेनन् भनेर होइन टोटल्ली। अब नयाँप्रतिको आशा भनेको त उहाँहरूले गरेर देखाएको छैन होइन। अब तपाईँ मैले त मेरो त भयो नि त, मैले 46 सालमा मैले भोगेको भनिसकेपछि मैले त देखेँ नि त होइन। नगरेसम्म मान्छेले अब पत्याउन सकिँदैन होइन। तर अब यिनीहरूको पनि 6 महिना वर्ष दिन हेर्नुपर्छ। We have to give them opportunity होइन।
हो। हाम्रो बिहारको मुख्यमन्त्री पहिलाको लालु प्रसाद यादवले बेला बेला भन्ने गरेको एउटा धेरै उद्धृत एउटा भनाइ छ क्या, सत्ता र रोटी बेला बेला पल्टाइरहनु पर्छ नत्र डढ्छ अरे।
That was a good one.
यो नपल्टा 30-40 वर्षदेखि यो सत्ताको रोटी एउटै पाटोमा सेकिराखेको थियो, सायद डढ्यो होला।
Yeah, त्यो एकदम गुड पोइन्ट तपाईँले लिएर आउनुभयो। तर अब यो चाहिँ यसैलाई जोडिदिउँ अहिलेको पोलिटिक्स र पहिलाको पोलिटिक्स। पहिलाको चाहिँ तावा चलाउनेहरूले पल्टाउनुपर्छ, कन्भेक्सन ओभन चलाउनेले पल्टाउनु पर्दैन।
हो
भनेको के हो भन्दाखेरि कन्भेक्सन ओभनले तपाईँको हिट इक्वल्ली चाहिँ एयर हिट दिन्छ र अनि सबैलाई बराबर हिट दिन्छ।
दुवैतिर दिन्छ त्यो।
हामीलाई अब कन्भेक्सन ओभनको खाँचो छ।
त्यो के अरे तन्दुरी रोटी जस्तो, तन्दुरी रोटीको भट्टी जस्तो एकचोटि टाँसेपछि दुवैतिर ताप्ने।
त्यो त आगोकै भयो, डढिहाल्छ।
हो हो हो,
कन्भेक्सनमा के हुन्छ भने तपाईँको टेम्परेचर दिएर टाइम दिएपछि त्यहाँभन्दा माथि पनि जाँदैन तल पनि जाँदैन, एक्ज्याक्टली।
फर्काइरहनु पर्दैन। हो, यो चाहिँ सत्तामा पुग्नेको मात्र होइन, सत्तामा पुर्याउनेको पनि हित हुन्छ त्यसो गर्यो भने होइन।
हो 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 हो।
अब एक ढङ्गको चाहिँ आशा अनि त्यसको नतिजाले दिने निराशाको चक्रमा, दुष्चक्रमा 60-70 वर्षदेखि नेपालको राजनीति घुमेको घुमै छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ भन्नुहुन्थ्यो, हामी त we are always in transition, सधैँ नै निरन्तरको सङ्क्रमणमा छ देश। हामीसँगैको सङ्क्रमणबाट निस्केर अरू धेरै मुलुकले एकदमै दिन दुई गुणा रात चौगुना प्रगति गरिसके। सिङ्गापुरकै उदाहरण दिउँ न हामी होइन। हामीसँगै स्वतन्त्रताको चाहिँ यो प्रजातान्त्रिक अभ्यास गरेका अरू धेरै मुलुकहरूले नि धेरै प्रगति गरिसके।
हामीमा चाहिँ सडकै बनेकोलाई पनि विकास भयो भन्नुपर्ने अवस्था छँदैछ। अब यहाँ अस्ति हामी कुरा गर्दा भन्दै थियौँ, मान्छे इन्टरप्लानेटरी माइग्रेसनको तयारीमा छ, अर्को ग्रहमा चाहिँ बसोबास गर्ने, त्यहाँ गएर कति वर्षपछि भ्याकेसनमा जाने योजनामा छन्। एकातिर एउटा गोलार्धका मान्छे। हाम्रो चाहिँ आधारभूत आवश्यकताहरूमा हामी जुधिरहेका छौँ र यो मान्छे असल होला कि यो मान्छे असल होला कि भनेर ट्रायल एन्ड इररको मेथडमै हामी छौँ। हाम्रो राजनीति छ र त्यसले निरन्तर ल्याइरहेको सङ्क्रमण छ। त्यही सङ्क्रमणको एउटा यो श्रृङ्खला हो कि त्यसको अन्त्य होला त यो जनादेश?
भेरी गुड एनालाइसिस, अनि तपाईँले धेरै राम्रो प्रश्न सोध्नुभयो र यो चाहिँ साह्रै चिन्तितको विषय हो कि नेपाल र नेपालीहरू, मैले चाहिँ छुट्याउँछु, देश ढुङ्गो माटो देश हो, नेपाली जनता हुन्। हेर्नुहोस् है, यसरी हेर्नु पर्यो हामीले। अब मान्छेले नेपाल र नेपालीमा एउटै कुरो एउटै हो भनेका छन्, त्यो देखिएन। किन देखिएन भने नेपाल चाहिँ ढुङ्गो माटो पानी प्रकृति सारा चिज भयो, जनताहरू सेपरेट भयो। भनेको जनतामा पनि लिडर नेतृत्वमा भएका र तल तल लेभलमा भएका, होइन। यो कन्टेक्स्टमा कुरा गर्दाखेरि हामीले कहाँनिर चुक्यौँ त भन्दाखेरि मिनिमम पनि हामीले एउटा एस्योरेन्स दिन सकेनौँ। के का लागि भने प्राइभेट बिजनेस, चाहे विदेशी लगानी होस् चाहे यहीँको लोकलको बिजनेसको मान्छेको होस्, देशको विकास भनेको जनरली तिनवटा चारवटा कुरामा भर पर्छ। एउटा भनेको प्राइभेटले चाहिँ इनोभेसन गर्ने, अर्को प्राइभेटले म्यानुफ्याक्चर अथवा चाहिँ सर्भिस प्रोभाइड गर्ने, र अर्को चाहिँ तपाईँको स्टेटले गभर्मेन्टले पोलिसी, फेभरेबल पोलिसी दिने, होइन। त्यो फेभरेबल पोलिसी दिएपछि के हुन्छ भने प्राइभेटले त्यो इनोभेसन गर्ने हो कि इन्भेस्टमेन्ट गर्ने हो कि प्रोडक्सन गर्ने हो कि सर्भिस प्रोभाइड गर्ने हो, यी कुराहरू इन्भाइरोमेन्ट अगाडि आउनु पर्यो। र यो आउनलाई स्टेबिलिटी चाहियो फेरि, र यो आउनलाई चाहिँ करप्सनमा इराडिकेट हुनु पर्यो। भनेको के भन्दाखेरि तपाईँको बिजनेस अहिले लगानी गर्ने मान्छेलाई कसैलाई पनि सोध्नुभयो भने अहिले हाम्रो के भयो भने फ्रन्ट डोरमा क्लोज गर्ने गरियो हामीले, डोरको भनेको दर्ता गर्ने प्रोसेसमै हामीलाई धेरै लामो समय भयो। मान्छेले भन्नुहोस् न, अब 20 करोड रुपियाँ लिएर अथवा 20 अरब 2 अरब लिएर आएर इन्भेस्टमेन्ट गर्नुपर्छ भने उनले 6 महिनादेखि वर्ष दिनसम्म एप्रुभल प्रोसेसिङ लायो भने त्यो 2 अरब रुपियाँको ब्याज एक वर्षमा कति हुन्छ?
हाम्रो अलिकति यसलाई छोटकरीमा भन्दाखेरि हामी उत्पादनमुखी नै भएनौँ, नियन्त्रणमुखी भयौँ, फेसिलिटेट गरेनौँ। नियन्त्रण गरेसम्म उत्पादन हुँदैन, स्वतन्त्रता नभएसम्म लगानी हुँदैन, लगानी नभएसम्म इनोभेसन हुँदैन, इनोभेसन नभएसम्म अर्थतन्त्रको आकार ठुलो बन्दैन, नबनेसम्म राजनीतिक परिवर्तनले स्थायित्व लिँदैन भन्न खोज्नुभएको होला।
अब हेर्नु न, उदाहरणकै लागि भेरी गुड पोइन्ट तपाईँले भन्नुभयो। जस्तो इन्डियाले सर्भिस एक्सपोर्ट गरेको छ अमेरिकामा, राइट? चाइनाले गुड्स गरेको छ अमेरिका र युरोपमा, राइट? अब नेपालीले के एक्सपोर्ट गरियो त?
मान्छे।
सी that is the मान्छेको एक्सपोर्टमा सबभन्दा डेन्जरस के छ? अस्ति हामीले कुरा गरेका थियौँ नि, होइन, कि स्पेसली डेभलप नेसनमा गएका छन् भने त that is different, किनभने उनीहरूले चाहिँ हेल्थ, स्वास्थ्य अनि सोसल सेक्युरिटी सबै चिज उनीहरूको हुन्छ, उनीहरू इस्टाब्लिस हुन सक्यो भने। जहाँ चाहिँ गरिब देशमा गएका छन् त्यहाँ गएका मान्छेहरू त लाइबिलिटी हुन्। कसरी लाइबिलिटी हुन् भने उमेरको समयमा गएर कन्स्ट्रक्सनमा काम गरेका छ, पोइजनियस इन्भाइरोमेन्टमा काम गरेका छ। अब भनौँ न एसबेस्टोसभित्र चाहिँ कन्स्ट्रक्सनमा काम गर्ने मान्छेहरूको एसबेस्टोसभित्र लङ्समा जान्छ, होइन? त्यो मान्छे चाहिँ स्लोली स्लोली डाइङ ले।
यहाँको टल्किने चिटिक्कको भरिलो उमेरको मान्छे त्यहाँ गएर थाकेर अलिकति पैसा पठाउने काममा लाग्दा लाग्दै यहाँ थाकेर फेरि आउँछ र हाम्रो लागि बोझ बन्छ भन्नु।
आर्थिक त भयो नि त, भोलि दबाई गर्नु पऱ्यो, भोलि सबै कुरो उसले काम गराउन सक्ने कसले बेहोर्ने त? त्यो स्टेटले बेहोर्नु पऱ्यो नि। स्टेट भनेको को? स्टेटको पैसा कहाँबाट आउँछ भनेपछि तपाईँ हामी जसले ट्याक्स तिरेका छौँ, यो भेरी केयरफुल्ली सुन्नुहोस्, सरकारको पैसा जिरो छ, सरकारसित जिरो पैसा छ। सरकारको कुनै पनि मन्त्री, प्रधानमन्त्री, सचिव कसैले पनि तपाईँलाई चाहिँ पैसा के अरे सरकारको पैसा बनाउँदैनन्। पैसा बनाउने कसले हो भने जसले ट्याक्स तिर्छ, जसले ट्याक्स जुन बिजनेस गरेर होस्, काम गरेर होस्, सम्पूर्ण चिज गरेर जुन ट्याक्स मनी आउँछ त्यो ट्याक्सको पैसा चाहिँ राज्यको पैसा हो। त्यही राज्यको पैसाले जुनसुकै खर्च गरेर हुन्छ, चाहे देशका राज्य मन्त्रीहरूले गाडी चढाउन्, चाहे चाहिँ तपाईँको छुट्टी बनाउनुहोस्, त्यहाँ जति छुट्टी दिनुहुन्छ, तलब कसबाट खाछ भने तपाईँहरू ट्याक्स पेयरको गोजीको पैसाबाट खाछ। तपाईँले चाहिँ त्यो सरकारको पैसा बाहिरबाट आएको भन्ने नसोच्नुहोस्।
ट्याक्स पेयरको पैसा खाने अनि सत्तामा जाने, तर त्यो सत्तामा गइसकेपछि त्यो ट्याक्स पेयरको जीवनलाई सजिलो पार्ने काम गर्न नसक्ने काम चाहिँ त्यो श्रृङ्खलाको निरन्तरता अहिलेसम्म छ। अबको यो 2/3 हामीसँग 9वटा चुनाव भएछ अहिलेसम्म। अघि 7 सालदेखि हेर्ने भने 36 सालको जनमत सङ्ग्रहलाई छोड्ने हो भने 2टा संविधान सभाको चुनाव छोड्ने भने 7वटा त तपाईँको यो संसदीय चुनाव भएछ। संसदीय चुनावमध्ये 15 सालमा एकदम ठुलो बहुमत आएको, त्यो कन्टेक्स्ट अर्कै थियो। अघि 48 सालमा बहुमतै आएको, एकमाना सरकार बनाउन पुग्ने थियो, तर 2/3 संविधानै संशोधन गर्न सक्ने गरी अहिले आयो। 74 सालमा नि आएको हो, त्यो कम्युनिस्ट एकतालाई पत्याएर जनताले दिएको थियो, स्थायित्व भयो भने आउँछ कि भनेर। नेताहरूले जे जे कुरामा गुनासो गरेका छन् नि, हामीलाई काम गर्न दिएनन् यो कारणले भनेर, त्यो कुरा ल त नि दिन्छु भनेर जनताले दिए जस्तो देखिन्छ। अस्ति 20 सिट ल्याउँदा पनि रासोपाले के भन्थ्यो भने यो 20 सिट ल्याएर केही कामै गर्न दिएनन् हामीलाई, हामीले भने जस्तो गर्नै दिएनन्, हामीलाई कुनामा पारे, हामीलाई ठुला दलका खप्पिस नेताहरूले चाहिँ नि अनेक भड्खालामा पारे, नचाहिँदो मुद्दा लगाए, थुने भने जनताले पत्याए। लाखौँ मान्छेले हस्ताक्षर गरेर रवि लामिछानेलाई यसरी निर्दोष मान्छेलाई थुन्ने, राजनैतिक प्रतिशोध लिने भन्नेसम्मको प्रतिक्रिया दिए। रासोपाकै आयोजना रहेछ भन्ने अहिले देखियो प्रकारान्तरले, जुन उहाँले यसको ऊ पनि स्वामित्व पनि लिनुभयो नि, र जेलबाट उहाँ छुटेर आउनुभयो, सरकारले मुद्दा पनि फिर्ता लिन, ल तिमीहरूलाई सजिलो हुने वातावरण दिएको छु, ल गर भनेर जनताले फेरि भनिदियो। र पटक पटक जनताले कन्डिसन चाहिँ नि त्यो पुरा गरिदिने, तर शर्त एकतर्फी मात्रै लागू भइरहेको देखिन्छ। दोस्रो पटक दोस्रो भइरहेको छैन। एउटा यहाँले क्लियरली इन्डिकेट गर्नुभयो, हाम्रो इकोनोमिक पाइ बढेन, बढाउनु त कसले त फेरि सत्तामै जानेहरूले हो, के गर्यो भने बढ्छ त ल भन्नुहोस् त।
भेरी गुड पोइन्ट ल्याउनु भयो तपाईँले। वास्तवमा यो कुरा चाहिँ भेरी इम्पोर्टेन्ट नेपालको लागि। पहिलो कुरा यसरी हेरौँ, हाम्रो चाहिँ सत्तामा बस्ने मान्छेहरू अथवा चुनावमा गएका कन्टेक्स्टमा युरोपको अथवा इन्डियाको पोलिटिकल सिस्टम कपी गरेको देखिन्छ र व्यवहार चाहिँ त्यस्तो देखिन्छ र हामीसित चाहिँ सेपरेसन अफ पावर छैन। हेर्नुहोस् है, सबभन्दा समस्याको कुरो
शक्ति पृथकीकरण भएन, छ नि त, छ अदालत स्वतन्त्र भनेका छौँ हामीले संविधानमा। अघि संसदले चाह्यो भने नियन्त्रण गर्ने, तर सरकारले काम गरुन्जेल चाहिँ संसदले पत्याउने, नत्र भने संसदले न्यु खोज्यो भने सरकारले फेरि त्यसलाई विघटन गर्न सक्ने अभ्यास त हामीले गऱ्यौँ पनि फेरि, तर व्यवहारमा भएन होला यहाँले भन्नुभएको होइन?
कस्तो यस्तो भयो हाम्रो, तपाईँ एकदम राइट, सर्वोच्च अदालत हाम्रो सेपरेट छ, तर तपाईँको चाहिँ अदालत भन्दा सेपरेट छ भन्दा कसरी भनौँ भने चाइनाको जस्तो भएन।
हो,
चाइनाको सुप्रिम कोर्टको चिफ जस्टिस कहाँ
जनअदालत हुन्छ, पार्टीकै मान्छे आएर चलाउँछ त्यहाँ,
उहाँ होइन, उहाँ कमिटीमा स्ट्यान्डिङ कमिटीको मेम्बर भएर त्यहाँबाट डिसिजन गरेर त्यहाँ लिएर आएर डिसिजन गर्छ भन्ने कुरो गरे।
त्यही त हो, जनअदालत भयो नि त्यो त, पिपुल्स कोर्ट भयो होइन।
यहाँ चाहिँ हाम्रो के हो भन्दाखेरि तलैदेखि चाहिँ तपाईँको चाहिँ मान्छे सेलेक्सन गर्ने क्रममा चाहिँ भोटको क्यान्डिडेट दिने क्रममा पार्टीले कन्ट्रोल गर्यो, पार्टीले कन्ट्रोल गरिसकेपछि त्यही अनुसारले संसदमा आए, त्यही अनुसारले मान्छेहरूले संसदमा आइसकेपछि त्यहाँबाट अनि संसदीय दलको नेता चुने, अनि त्यही अनुसार त्यो संसदीय दलको नेता पार्टीको पनि नेता छ र सरकारको पनि नेता भइसकेपछि त्यो संसदको सांसदले के सोचिरहेछ भन्दाखेरि नेक्स्ट टाइम मैले टिकट पाउँछु कि पाउँदिनँ, मैले मन्त्री पाउँछु कि पाउँदिनँ। उसलाई चाहिँ यो सेपरेसन प्रधानमन्त्रीले गलत गर्यो अथवा मन्त्रीले गलत गर्यो भन्ने भन्दा पनि मेरो पार्टीको मान्छे हो र भोलि मैले यसको विरोध गरेँ भने मैले पाउँछु कि पाउन्न।
यो उही मुलाको अचार उही मुलाको तरकारी जस्तो भयो होइन।
त्यसो हुनाले
एउटै पार्टीको मान्छेको सरकार, एउटै पार्टीको मान्छेको अदालत, एउटै पार्टीमा आस्था राख्ने मान्छेहरू धेरै भयो भनौँ कि पार्टीले चाहिँ आफ्नो मान्छेहरूलाई विभिन्न ठाउँमा लगेर फिट गर्यो। त्यसले गर्दाखेरि स्टेट मेकानिजमको जुन यसको न्युट्रालिटी, प्रिन्सिपल अफ न्युट्रालिटी भन्छौँ नि, यो स्वतन्त्रताको सिद्धान्त चाहिँ नि मर्यो। त्यसले गर्दाखेरि एउटाको कामलाई अर्कोले चेक एन्ड ब्यालेन्स गर्न सकेन, त्यस भएपछि कामहरूमा सुधार आएन भन्न खोज्नुभएको होला होइन।
राइट,
तर अब केही त्यो एउटै पार्टीले गरेर चेक एन्ड ब्यालेन्सै नभएको चाइनाले त्यत्रो विकास गरिरहेछ त।
Very good point.
अब चाइनाको के भयो भने चाइनाको म्यानुफ्याक्चरिङको भयो होइन, म्यानुफ्याक्चरिङको गुडहरू उहाँहरूले गर्नुभएको छ। तर उहाँहरूको चाहिँ एउटा कुरा चाहिँ हेऱ्यो भने त्यहाँको पनि अहिले कन्टेक्स्टमा हेर्दाखेरि लास्ट इयर 2024मा 3 लाख 3.5 लाख विद्यार्थी अमेरिका पढ्न गए होइन। इन्डियाका चाहिँ 4.5 लाख जति गए, 4,21,000 समथिङ। हाम्रो नेपाल सातौँ पर्छ भाइ, तपाईँ 32,000 स्टुडेन्ट गएछ।
है,
अब चाइना जस्तो त्यत्रो ठुलो राज्यकोमा चाहिँ उहाँहरूले त्यहाँको चाहिँ अप्पर लेभल र एजुकेटेड मान्छेहरू अमेरिका पढ्न जानुभएको छ एउटा कुरो। दोस्रो कुरो हेर्नुहोस्, अमेरिका र युरोपले गुड्सको बिजनेस उहाँहरूको चाहिँ रोकिदियो भने चाइनाको चाहिँ इकोनोमी डामाडोल हुन्छ। अहिले हेर्नुहोस्,
ट्यारिफ बढाउन खोज्यो नि त होइन,
अहिले चाहिँ 3 point I think 4 point something prediction गरेको छ, अहिले लोएस्ट प्रेडिक्सन गरेको छ।
किन ट्यारिफ बढाएर डोनाल्ड ट्रम्पले होइन।
अनि ट्यारिफ हो, डोनाल्ड ट्रम्पको जुन प्रेसिडेन्ट ट्रम्पले ट्यारिफ लगायो, तर अहिले त सुप्रिम कोर्टले त्यसलाई इन्भ्यालिड गरिदियो। He is trying to do other way around, so it is there होइन। म लास्ट इयर चाइना घुमेर पनि आएँ। मैले चाहिँ वास्तवमा चाइना गएँ, बेजिङबाट म सिन्ह्यानसम्म चाहिँ मैले त्यो फास्ट ट्रेन चढेर हेरेँ। तपाईँको आधाभन्दा बढी घरहरू खाली छन्, एभर ग्रान्डे लसमा नै सबै मान्छेले पैसा त्यहाँ हालेका थिए, सब मान्छेले लुज गरिसके। चाइनाको इकोनोमी कस्तो भएको छ भने फ्री इकोनोमी छैन, प्लान इकोनोमी छ। एउटा भेरिएबल्स तल फुत्कने बित्तिकै चाइनाको सबै खलबलिन्छ। त्यही भएर उहाँहरूले अहिले चाहिँ एक्सपोर्ट गरेको कारणले, गुड एक्सपोर्ट गरेको कारणले र उहाँहरूको लेबर ल एकदम स्ट्रङ भएको र प्रोडक्सन चाहिँ एकदम क्लियर भएको भएर सप्लाई र च्यानमा उहाँहरूको एकदम स्ट्रङ भएको भएर उहाँहरू अगाडि आउनु।
एनिवे, यो नगर्नेका हजार बहाना भन्छन्, हेर्नुहोस्, अल्छीका गर्न नसक्ने, नाच्न नजान्नेले आँगन टेढो भन्ने जस्तो हाम्रो दक्षताको कमी हो कि?
दक्षताको पनि अब कुन कुरामा कुरा गरौँ होइन, अब मैले त्यो पनि एउटा पार्ट हुनसक्छ, तर
जस्तो सी जिनपिङलाई दशकौँदेखि एउटा लिडर बनाउनको लागि तयार पारेको रहेछ चाहिँ चिनिया कम्युनिस्ट पार्टीले। यो नेतृत्व आफैमा एउटा विज्ञान हो नि, कला हो नि, त्यसमा सर्टेन डिग्री अफ एक्सपर्टिज चाहिने हो नि, होइन? जसरी अरू पेसामा एउटा दक्षता चाहिन्छ, मेहनत चाहिन्छ, तयारी चाहिन्छ, त्यस्तै राजनीतिमा चाहिन्छ, झन् धेरै चाहिएला, किनभने अरू सबै विधाहरूलाई नियन्त्रण गर्ने, नेतृत्व गर्ने, दिशा दिने शास्त्र पो हो यो त, माध्यम हो होइन? तर त्यहाँ चाहिँ अब यहाँ तपाईँ जुनसुकै फिल्डको मान्छे मुड चलेपछि पार्टीमा जोइन गऱ्यो भने तुरुन्तै मन्त्री नेता भइहाल्ने, त्यसको पूर्व तयारी नचाहिने जस्तो अवस्थामा संसारभरिको प्रजातन्त्र छ, त्यो हामीमा पनि छ। एक्सेप्ट चाइनाको चाहिँ त्यो जसरी त्यो पुरानो त्यो आफ्नो राजकुमारहरूलाई गुरुकुलीय परम्परामा राजाहरूले पढाउन पठाउँथे, धर्म अर्थ काम मोक्ष चारै विधामा निपुण बनाएर असाध्यै जनप्रेमी राजा चाहिन्छ भनेर त्यो पुरानो यो प्राचीन हाम्रो आर्यावर्तको यो भारतवर्षको जुन संस्कार थियो त्यो कम्युनिजममा पनि त्यो चाइनाले गरे जस्तो देखिन्छ। बरु एउटा नेतृत्वलाई ट्रेनिङ नै दिएर वर्षौँसम्म त्यो एप्टिट्युड टेस्ट गरेर सबभन्दा उत्कृष्टलाई चाहिँ माथि लगेर शासन गरेको देखिन्छ। नत्र त यो जुनसुकै बेला जो पनि आइदिने र शासन गर्दाखेरि धेरै मान्छेका सपनाहरू ध्वस्त पार्ने, जेलेन्स्की उत्पादन हुने भन्छौँ नि हामी युक्रेनमा, एउटा कलाकार कहाँ गएर राजा के अरे राजकाज सम्हालेर त्यत्रा मान्छेको ज्यान जीवधनको नाश भयो, देशै पनि धेरै भूभाग गुम्ने अवस्थामा पुग्यो। कच्चा मान्छेले चलाउँदाखेरि चाहिँ भएको पनि राम्रो हुँदैन कि जस्तो देखिन्छ र त्यो कच्चा मान्छेलाई रोक्न पनि सकिँदैन। यो प्रजातन्त्र हो, सबैजना जान पाउनुपर्छ, फेरि अधिकारको कुरा हो, यो जान पाउनु पर्ने तर असल मान्छे त्यहाँ पुग्नु पर्ने, दुईटाको यो डेलिकेसी छ, फाइन डेलिकेसी छ नि, त्यसलाई कसरी मेन्टेन गर्ने?
यसलाई चाहिँ अब हजुरले जुन लिएर आउनुभयो नि चाइनाको कुरा होइन, इकोनोमिक दृष्टि अब हामीले के सोच डिसाइड गर्नुपर्छ भने चाहे नेपालीहरूले तपाईँहरू आर्थिक विकास खोज्नु भएको छ कि फ्रिडम खोज्नु भएको छ, एउटा कुरा कन्टेक्स्टको कुरा हेरौँ।
तर रोज्न सक्छ र यो दुइटै चाहिने होइन र?
हो, त्यही भएर त मैले चाइनाको के भन्यो भने अब तपाईँले अहिले उदाहरण दिनुभयो नि, चाइनाकोमा
होइन, मैले त्यो समुन्नत यो नै अन्तिम मोडल भनेको होइन।
होइन, मैले त्यसलाई
यहाँले कुन सन्दर्भमा मैले भनेको भने यो स्टेट मेकानिजम सबै कन्ट्री सेपरेसन अफ पावर केही पनि नहुँदा, रुल अफ ल आफ्नो ढङ्गको हुँदा र आफ्नै ढङ्गले चलाउँदा पनि विकास त गर्न सकिँदो रहेछ नि, त्यो मात्रै भने मैले।
हो त्यो भेरी गुड पोइन्ट। त्यही त्यसो तपाईँले भनेको एकदम ठिक। त्यही भएर चाइनालाई हामीले के भन्छौँ भने इन्जिनियर स्टेट भन्छौँ होइन। माओ सेतुङले र सन यात सेनले उनीहरूले नेसनलिस्ट ग्रुपहरूले मुभमेन्ट त्यहाँ चाहिँ विदेशीहरूलाई हटाउन गरेको त्यतिखेर जापानिजहरूदेखि लिएर एङ्ग्लो उनीहरूको लागि त्यो that was this there. तर जब माओ सेतुङ आएर एउटा एक किसिमको सरकार हुँदाखेरि ओभर 300 मिलियन पिपुलको एबर्सन गरिएको देखिन्छ भनेको एभ्री फ्यामिलीमा होइन। अब अहिले उनीहरू उहाँहरू स्कारसिटीमा छ अहिले ह्युमन पावरको वर्क पावर
फेरि अब दुईवटा तिनवटा पाउने व्यवस्था ल्याउनु भयो उहाँले होइन।
भनेपछि सरकार तपाईँको बेडमा आएर तपाईँले बच्चा पाउनुहुन्न भनेर लिएर गएर तपाईँलाई चाहिँ चिरेर अनि बच्चा फालिदिने के सरकारको त्यस्तो विकास तपाईँले चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो एउटा कन्टेस्टको कुरो भयो होइन। अब जहाँ भेरी गुड पोइन्ट तपाईँले लिएर आउनुभयो। अब नेपालमा हामीलाई चाहिँ समस्या भएको, चाहे इन्डियामा पनि कुरा गरौँ, प्रजातन्त्र आयो जस्तो मान्छे पनि आइदिने अनि त्यसपछि दुःख दिइदिने भन्ने कुरो भयो होइन। मैले के भनेर आएको थिएँ भने त्यतिखेर एमालेकोलाई, काङ्ग्रेसकोलाई, अरूलाई र अहिलेकालाई पनि म अब राजसभाकालाई पनि भन्छु, काङ्ग्रेस र एमालेका नेताले घुस खाए भने कार्यकर्ता मतियार हुन्। हामीले कानुनमा मतियार भनेको के हो भने तपाईँको काँधबाट चाहिँ चढेर तपाईँले कसैलाई झ्यालमाथि घरभित्र छिराइदिनु भयो भने त्यो मान्छेले भित्र गल्ती गर्यो भने तपाईँको पनि जिम्मेवारी हो।
त्यो गर्नलाई उक्साउने।
तपाईँले अब त्यो करप्सन गर्ने अथवा नियम भायोलेसन गर्ने मान्छेलाई तपाईँले ठिक ठाउँमा राख्ने काम गर्ने कार्यकर्ता र भोटर दुइटैको जिम्मेवारी हो। त्यो जिम्मेवारी चाहिँ लिनु भएन भने अहिलेको चुनावले दिएको रिजल्ट पनि हाम्रो चाहिँ डिफ्रेन्ट हुँदैन। के भनिन्छ भने हाम्रो अब धर्ममा कि भनौँ न, पावर भएपछि मान्छेले लोग्ने मान्छेले होइन, पावर भएपछि यो संसार मैले हल्लाउन सक्छु भन्ने हुन्छ कि यो पृथ्वीलाई नै घुचाडेर अन्त लैजान सक्छु भन्ने सोच्छ अरे होइन। त्यही भएर हाम्रो चाहिँ त्यो वर्णाश्रम चाहिँ गराइदिएको कारणै त्यही थियो। ब्रेन एक ठाउँमा, पोलिटिकल पावर एक ठाउँमा, इकोनोमिक पावर एक ठाउँमा र इन्डस्ट्रियल पावर एक ठाउँमा, ब्राह्मण एक ठाउँमा, क्षेत्रीय चाहिँ पोलिटिकल पावर भयो। त्यो वर्णाश्रम हो है, by the way, by birth I don't support.
जातीय रूपमा भन्नुभयो होइन, त्यो गुणलाई भन्नुभएको।
तपाईँले जे काम गर्नुहुन्छ त्यसैमा हुने भयो होइन। अनि आर्थिक भयो भने अब उद्योग चलाउने मान्छेले होइन, उद्योग चलाउने मान्छे र व्यापार गर्ने मान्छेले पार्लियामेन्टमा जित्यो भने त उसले सबै नियम उद्योगलाई मात्रै फाइदा हुने गराउँछ।
अहिले अमेरिकामा पनि त्यही भइरहेछ नि होइन र?
हो, एक्ज्याक्टली। त्यही भएर हाम्रो अहिले युनाइटेड सिटिजन भन्ने केस ल छ, डेमोक्रेट्सहरूले लागेका लागे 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 लागेछन् त्यसलाई रिभोल्ट गर्नलाई होइन। किनभने ठुलो कम्पनीहरूले इलेक्सनमा खर्च गर्न पाउनु हुँदैन, लिमिट चाहिन्छ भन्ने डेमोक्रेट्सहरूको भनाइ, रिपब्लिकनको होइन, यिनीहरूले जति खर्च गरे पनि पाउँछ भनेर रिपब्लिकन कोर्टले त्यसलाई अलाउ गरिदियो। ठुलो डिस्प्युट छ। अब जस्तै अहिले ट्रम्प प्रेसिडेन्ट भए, बिजनेस सेक्टरबाट आएर उनले धेरै कुराहरू अहिले रेकर्डमा के देखिन्छ भने उनले एक्चुअली अरू कम्पनी खोलेर अरू मान्छेबाट चाहिँ सेयरहरू किनेर आफ्नो सेयर कम्पनी बढाएर अनि बिल चाहिँ पार्लियामेन्टमा लगेर पास गराएर अनि बिलियन्स डलर इन्कम गरे भन्ने चाहिँ अहिले एलिगेसनहरू
यो युद्धै पनि हतियार बनाउने मान्छेहरूले उक्साए, उनलाई गराए। इरानमा पुरानो हतियार सबै हान्न लगाएपछि त नयाँ किन्न पर्यो, भण्डार खाली हुने पर्यो र हतियार बनाउने मान्छेले मस्तले बेच्न पाउने भए भन्ने छ होइन।
हो
सायद यहाँ धेरै जानकार हुनुहुन्छ होला। यो चाहिँ ट्रम्प व्यापारिक पृष्ठभूमिका हुँदैन थियो भने यो युद्ध हुँदैन थियो त।
नहुन सक्थ्यो। अमेरिकाको अहिलेसम्मको कन्टेक्स्टमा हेर्दाखेरि हामीले हिस्ट्रीमा के देख्छौँ भने अर्काले एट्याक नगरेसम्म अमेरिकाले अहिलेसम्म गएर डाइरेक्टली एट्याक गरेको देखिँदैन होइन।
प्रोक्सी वार गर्थ्यो, आफै गएर यसमा निहुँ खोज्यो।
युएसमा गएर आफैले यसै एक्लै हो, फेरि यसरी यसरी एक्लै गरेको पनि देखिएको थिएन। जस्तो कि बरु युएन लैजाने, युरोपियन युनियन लिएर जाने, अरू टिमहरू लिएर जाने,
पैसा दिने, मान्छे तयार पार्ने, हतियार दिने, तर आफै नदेखिने, मरे अरू मर्छन्, घाटा भए अरू घाटा अरूलाई हुन्छ, हारे अरू हार्छ, तर आफ्नै हार पनि आफ्नो जस्तो नदेखिने गरी मिलाउँथ्यो व्यवस्था।
आफै न त्यो हतियारहरू टेस्ट हुने, त्यो पुराना हतियारहरू टेस्ट गर्ने, चल्छ कि चल्दैन भनेर त्यो
युक्रेनमा त्यही गर्यो, तर यो पाला के गरी फस्यो त यो?
यो चाहिँ I think president ट्रम्पलाई अब त्यहाँ न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार दुईवटा कुरा देखिन्छ।
एउटा चाहिँ नेतन्याहुले चाहिँ के अरे भने तपाईँले हान्नुपर्छ, यसमा नहानी हुँदैन, नत्र म गएँ इजरायलको प्राइम मिनिस्टरले अहिले त्यसलाई रिट्र्याक्ट गरेका छन्।
नेतन्याहु भनेको इजरायलको प्रधानमन्त्री।
अस्ति कङ्ग्रेसले पनि हेर्न खोज्यो, उनलाई सिधा स्वदेशी उनीहरूको फ्लिप फ्लप छ।
तर अमेरिकाको कङ्ग्रेसले पास गर्नुपर्ने युद्ध प्रस्ताव त्यो पास नगरिकन आएको हुनाले यसलाई असंवैधानिक पनि भनिराखेका छन् होइन?
हो, यो एकदम भेरी गुड पोइन्ट ल्याउनु भयो। त्यही भएर सेपरेसन अफ पावरमा हाम्रो जान्छ अहिलेको कुरा हामीले गरेका थियौँ।
मैले यो किन प्रसङ्ग भनिराखेँ भने फेरि विषयान्तर होला, हामी त्यता जाउँला, त्यो अलि छुट्टै अलि गफ गरौँला।
है,
यो कुन बिन्दुमा भनिराखेका छौँ भने बालेन शाहको जुन ढङ्गको उदय भयो र जुन किसिमको उनको प्रभाव छ, आम जनमानसले जुन क्रेजका साथ उनलाई हेर्छन् र जुन जनमत उनी रासोपा प्रवेश गरेपछि रासोपामा लहर आयो, त्यो चाहिँ कसैले बनाइदिएको व्यक्तित्व र कसैले भन्नाले अमेरिकाले विशेष गरी एउटा मान्छे खडा गर्दैछ जसलाई चाहिँ एल्गोरिदमको भरमा र विदेशी जुन मिडिया धेरै सिएनएनदेखि बिबिसीसम्मले डकुमेन्ट्री बनाउने र उनलाई भावी प्रधानमन्त्रीका रूपमा चित्रित गरे, जो नेपालमा अहिलेसम्म कसैको यो रिसेन्ट हिस्ट्रीमा गरिएको थिएन। यी सबै कुराले चाहिँ अमेरिका आफ्नो एजेन्डा बोक्ने कोही चर्चित मान्छे खोजिरहेको छ र त्यो बालेन शाह हुन्। र उनी आएपछि चाहिँ यहाँ बेस क्याम्प ल्याउने, यहाँ आफ्नो सशस्त्र उपस्थिति गर्ने र चीनलाई घेर्ने काम गर्छ। र त्यो मध्यपूर्वमा जुन सङ्कट भोग्यो, मध्यपूर्व पुरैले 14वटा देशले अहिले बमबारी इरानबाट बेहोरिरहेको छ क्षेप्यास्त्र, त्यो नेपालमा पनि हुने भयो दुःखका साथ। अब हामी धेरै भूराजनीतिक दुष्चक्रमा फस्ने भयौँ भन्ने एक किसिमको भाष्य छ यहाँ। मान्छेहरू चिन्तित छन् एक ढङ्गले र यो पोलिटिकल्ली बालेनलाई टार्निस गर्न भनेका पनि हुन सक्छन् र जायज चासो पनि हुनसक्छ। तपाईँ के भन्नुहुन्छ?
भेरी गुड प्रश्न ल्याउनु भयो तपाईँले। दुईवटा मैले यसमा तिनवटा चारवटा पोइन्ट छ। एउटा चाहिँ पहिलो कुरा के हेरौँ भने नेपाल दुईवटा कन्ट्रीको बिचमा छ। मैले सानो कन्ट्री भन्दिनँ है, बाई the way, नेपाल चाहिँ ठुलो एउटा मिडियम कन्ट्री हो। हामी दुईवटा ठुलो कन्ट्रीको बिचमा भएर सानो
46औं ठुलो जनसङ्ख्या भएको होइन, ठाउँले पनि होइन, ठाउँले चाहिँ 46औं ठुलो छ अरे होइन।
ठाउँले पनि ठुलो छौँ, हामी ठुलो छौँ, सिङ्गापुरभन्दा ठुलो छैन होइन होइन। अनि अब भनौँ न, अब यसमा चाहिँ के देखिन्छ भन्दाखेरि पहिलो कुरो हामी या त अब भन्नुहोस् है इन्डियाकोतिर लाग्ने कि अथवा युरोपियन युनियनतिर लाग्ने कि अथवा चाहिँ चाइनातिर लाग्ने कि हो।
हाम्रो त असंलग्न परराष्ट्र नीति छ नि।
तर अहिले त नेताहरू त त्यसरी देखियो नि त, तपाईँले ल्याउनु भयो नि त। अब जस्तो बालेनजीलाई चाहिँ अमेरिकाले खडा गर्यो, अनि त्यसपछि कङ्ग्रेसहरूलाई इन्डियाको भन्ने कुरो भयो अथवा कसैको
जस्तो यही चुनावलाई युरोपियन देशहरूले बधाई दिए, अमेरिकाले बधाई दिए, सफलताका साथ सम्पन्न गरेकोमा भारतले बधाई दियो, तर चीनले बधाई दिएन।
दिएन। ओके, अब यसलाई चाहिँ हो त्यही मैले अहिले लिएर आउनु खोजेको कुरा यसमा दुईवटा कुरा। नेपालले तपाईँ चाहिँ जस्तो युरोपको सेक्युरिटी अमेरिकाले ल्याएको थियो, अहिले चाहिँ डोनाल्ड ट्रम्पले अलिकति पछाडि राखिदिएको छ, नत्र नेटो भनेकै यो अमेरिका हो। हेर्नुहोस् है, इकोनोमिक दृष्टिकोणले गर्नुभयो भने होल युरोपियन युनियनको 19 ट्रिलियन हो भने अमेरिकाको 29 ट्रिलियन होइन। अब भारतले पनि अमेरिकासितै हतियार किनेको छ, अस्तिको गएर मोदी गएर हतियार लिएर आए। चाइनाले किन्न खोजिरहेको नपाएको, किनभने टेक्नोलोजी उसले डेभलप गर्छ भनेर।
अहिलेको अमेरिका संसारको बोस अमेरिका, यो ठुल्दाई उसले चाहेको बेलामा जसलाई पनि चलाएर जे पनि गर्छ भन्ने सोच भन्नाइ छ, देखिन्छ पनि। अब त्यो नेपालमा जानी जानी देखादेखी भएको छैन, अन्डर the carpet भएको हामी महसुस गर्न सक्छौँ। हाम्रो असंलग्न परराष्ट्र नीति कागजमा भए पनि छ होइन, त्यो कागजमा पनि नहोला कि अब भन्ने।
भेरी गुड पोइन्ट। तर म अर्को एउटा जोड्न खोजेको थिएँ, अहिले हामी अमेरिकामा लास्ट 2023को सेन्सस अनुसार 2,25,000 नेपाली छौँ होइन। अब रेकर्डेडको मात्रै कुरा गरेको छौँ, अनरेकर्डेडको
हो, यो डङ्की रुटबाट भागेर 70-80 लाख 1 करोडसम्म तिरेर पनि त्यहाँ जान नपाउने पनि फेरि 10-15 हजार रहेछ होइन कम्तीमा।
अरू धेरै कति होला नि, अनि विद्यार्थी छन्, अब अरू चाहिँ धेरै छन्। तपाईँको त्यो 2,25,000मा 50,000 त्यहीँ जन्मेका नेपाली अमेरिकन छन् होइन। अब भनेपछि
जस्तो यहाँकै कुरा गरौँ न, यहाँ चाहिँ 25 वर्ष अगाडि जानुभयो, त्यो पहिलो पुस्तक नेपाली हुनुभयो, तर यहाँको बच्चा बच्ची जो जन्मे त्यो 50,000मा परे।
परे होइन। अब वेल मेरो त बच्चा बच्ची छैन, तर बट होइन
ए क्या हो? ओके, हजुर।
होइन, तर त्यो के भन्दाखेरि किन मैले यो जोडिरहेको भन्दाखेरि यहाँको नेता, यहाँको पोलिटिकल अथवा अप्पर क्लासका सबैका मान्छेहरूको छोराछोरी त्यहाँ छन्, होइन?
हो।
मिडल क्लासका एजुकेटेड ब्रेन, अहिले तपाईँले ब्रेनको कुरा ल्याउनु भएको थियो, ती पनि त्यहाँ छन्। हामीहरू नेपाली अमेरिकन, तपाईँलाई लिएर आएको कुरामा मैले अहिले जोड दिइरहेको छु, हामीहरू व्हाइट अमेरिकनभन्दा बढी इन्कम छ हाम्रो। व्हाइट अमेरिकनहरूको 89,000 एभरेज छ भने हामीहरूको 93 पोइन्ट समथिङ छ, चाइनिजहरूको 94 समथिङ छ, हामी भेरी क्लोज इनफ। इन्डियाको चाहिँ 156 छ, उनीहरू हाइएस्ट छन् अलि अमेरिकामा। भनेपछि हामी जुन नेपाली अमेरिकन छौँ अमेरिकामा बसेका, तपाईँहरूले के नसोच्नुहोस् भने हामी त्यहाँ चाहिँ तल्लो दर्जाका मान्छे हौँ भनेर सोच्नु पर्दैन।
हो, धेरैले चाहिँ तपाईँले एकदम ठिक रूपमा उठाउनु भएको कुरा।
हामी ब्रिलियन्ट पिपल हौँ, मेहनती पिपल हौँ।
धेरैले चाहिँ मुगलानिया त्यहाँ एउटा भाष्य पनि थियो, बिहान बेलुकै अब एउटा यहाँ घन्टी पार्टीको उदय छ, घन्टा हान्ने त्यहाँ गएर घन्टा हान्ने, अनि बाँकी समयमा बेसरी नेपाललाई गाली गर्ने, यो ग्लोबल डायस्पोराले गर्दै आएको काम थियो। र यिनले गर्दा नै रोटी जसले खुवाउँछ उसले सराप्छ भने रोटी खानेले आएर त जलाउँछ। त्यो ग्लोबल डायस्पोराले धेरै पैसा कमाएर पनि नेपाललाई चाहिँ सुख दिएन, गाली मात्रै गर्यो, चिन्ता मात्रै जायज नाजायज रूपमा व्यक्त गर्यो, तर बाटो देखाएन। सोल्युसन ओरिएन्टेड एउटा फोर्स हुन सकेन ग्लोबल डायस्पोरा चाहिँ। यो देशमा अन्तको चम्किलो देखेर यहाँको अँध्यारोलाई बढ्ता सराप्यो भन्ने त छ नि फेरि।
हो, त्यो कुरा चाहिँ केही पर्सेन्ट सत्यता हो। त्यो केमा सत्यता हो भने त्यो पर्सेन्टेज, जो मान्छे नेपालबाट अमेरिका जानुभयो र उहाँहरू चाहिँ भनौँ न मेनुअल लेबरको काम गर्ने, ट्याक्सी ड्राइभर गर्ने, रेस्टुरेन्टमा काम गर्ने, अथवा केही भनौँ न यहाँ पनि विद्यार्थी सङ्गठनमा राजनीति गरेर गएका अथवा पार्टीका चाहिँ भातृ सङ्गठनका मान्छेहरू, यी ग्रुपहरूमा तपाईँले भनेको यस्तो देखिन्छ। तर म जस्तो अथवा अरू इन्टेलेक्चुअल पिपलहरू त्यहाँ बस्ने, पढ्ने, लेख्ने, गुगलमा काम गर्ने, माइक्रोसफ्टमा काम गर्ने, आफैले बिजनेस व्यवसाय गर्ने, मल्टाइमिलियन डलरका चाहिँ प्रोजेक्टहरू गर्ने, होइन, अनि सेक्युरिटिज वाइज काम गर्ने, होइन, अनि विभिन्न मान्छेहरू हुनुहुन्छ त्यहाँ है। उहाँहरू चाहिँ यतापट्टिको राजनीतिमा हामीले चाहिँ के हो भने हामीले के कसरी कन्ट्रिब्युसन गर्ने भन्ने मात्रै चिन्ता छ हामीलाई चाहिँ। यहाँ चाहिँ एउटा
हो, एउटा डालोमा त हाल्न मिलेन, तर आम रूपमा चाहिँ हाम्रो विदेशको जुन ठुलो जनसङ्ख्या छ नेपाल मूलको, उसले चाहिँ यहाँको चिन्ता धेरै देख्यो, चासो धेरै, उसले यहाँको समस्या धेरै देख्यो। यो समस्यालाई ऊ सुल्झाउने एकदमै शान्त र करुणापूर्वक दृष्टिकोण सहितको उपाय चाहिँ नि देखेन, उत्तेजना धेरै फैलायो भन्ने सम्मको प्रश्न छ यहाँ।
त्यो जायज क्वेसन हो, जायज प्रश्न हो। र अनि के देखिन्छ भन्दाखेरि खाली भएका मान्छेहरूले त्यहाँबाट चाहिँ नेगेटिभ कुराहरू बढी गरेको चाहिँ देखिन्छ, होइन। तर अब त्यसलाई चाहिँ नेपालले के गर्न सक्छ भने कपाल अफ चिजहरू चाहिँ हामीहरू चाहिँ धेरै सोसल मिडियामा भयौँ, मान्छेलाई रमाइलो भयो, होइन। किन रमाइलो भयो भने सोसल मिडियामा कुरा राखेपछि फलोवर भयो, यो भयो, यता, होइन। तर हामी इनोभेटरतिर त्यतापट्टि लागेनौँ, वर्क गर्नेतिर लागेनौँ। र त्यो कसरी आयो भन्दाखेरि यसमा very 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 interesting work चाहिँ हामीले फ्रिडम त भन्यौँ, तर नेपालले ती मान्छेहरूलाई युटिलाइज गर्ने प्रोसेस गर्नु भएन। नेपालको चाहिँ भनौँ न गभर्मेन्टको दृष्टिकोणमा अब लिएर आउँ, म तपाईँलाई जोड्छु। कसरी भएन भने ट्याक्स सिस्टमलाई क्लियर गर्नुहोस्। अब नेपालको दल सम्बन्धी कानुन मैले हेरेँ, विदेशीले नेपालमा भनेको कुनै पनि विदेशी भनेको विदेशमा नागरिकता लिएको मान्छे विदेशी भयो,
नेपाल अब रवि लामिछानेजीकै केसमा पनि त्यो धेरै उल्झन भयो।
उहाँहरूले पैसा दिने अथवा कुनै पनि पार्टीलाई सपोर्ट अथवा अपोज गर्न पाइँदैन। तर तपाईँलाई थाहा छ के राख्नुभएछ कानुनमा? जम्मा 5,000 रुपियाँसम्म दस्तुर गर्ने भनेर राख्नुभएछ। जुन नेता उताबाट दियो भने पैसा, विदेशीले पैसा दियो भने है, त्यो कुरो यदि त्यही कुरो अमेरिकामा हाम्रोमा भयो भने इन्भेस्टिगेसन गरेर तपाईँलाई फ्रडमा चार्ज गरेर त्यहाँदेखि you gonna go jail.
होइन, पुटिनको सहायताले चुनाव जित्यो भनेर पहिलो कार्यकालमा झन्डै झन्डै ट्रम्पले चाहिँ नि त्यस्तै गर्न लागिसकेको थियो नि।
त्यति मात्रै होइन, तपाईँको चाहिँ ग्रिन कार्ड र सिटिजनसिप भएका मान्छेले बाहेक अरूले पार्टीलाई सहयोग गर्न पैसा दिन पाइँदैन अमेरिकामा।
इन्ट्रेस्टिङ। तर हामी कहाँ त खुलम खुलम गरिराखेकै छ त, विदेशीले नि गर्छन्, जहाँ ओपन सेक्रेट हो।
हो, त्यही इन्डियाबाट गाडी आउने अथवा चाइनाबाट आउने, वही तपाईँले अमेरिकाको कुरा गर्नुभयो, त्यो भन्यो भने त साँच्चै प्रुभ गर्न सकिन्छ भने डिस्क्वालिफाई हुन्छन्। एक्चुअली टेक्निकल्ली बालेनजी यदि अमेरिकाले नै सबै खर्च बेहोरेर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने अथवा यो पार्टीलाई चुनाव गरेको भने नेपालको कानुन अनुसार त उहाँ त डिस्क्वालिफाई हुनुहुन्छ, त्यो प्रुभ गर्नु पर्यो। It's a serious things. किनभने
होइन, उहाँ त्यो अलग पक्ष होला कि अब चाहिँ यो हामी कहाँ यो सानो इकोनोमी भएको हुनाले हरेक कुरामा हाम्रो शौचालय बनाउनसम्म हामीले अनुदान लिएका छौँ होइन। विदेश सहयोग बिना हामी बाँच्न सक्ने, त्यहाँसम्म जान सक्ने हाम्रो हैसियत बनेका दिनको प्रश्न उठ्ला, नत्र एउटा गरिब देश भएको हुनाले सहयोग लिन पर्ने अवस्थामा पनि कतिपय ठाउँमा हामी थियौँ होला र पोलिटिकल्ली पनि कतिपय जान्नलाई हाम्रै सांसदहरू घोषित रूपमै धेरै ठाउँमा विदेश सहयोगमा घुमेर आएको पनि छ होइन। इतिहास छ हामीसँग, रेकर्ड छ। त्यसलाई हामीले एउटा राजनीतिक लर्निङको रूपमा स्वीकार्दै आएका छौँ होइन। त्यो पक्षलाई हामी बहसमा पछि ल्याउँला, त्यो ठिक थियो कि बेठिक थियो भन्न म अहिले सोध्न जान्न चाहिरहेको के भने अबको उहाँ जुन एलिगेसन, जुन मान्छेहरूले एउटा पक्षले उहाँलाई चार्ज नै गरिरहेको छ, लुसिफर नै भनिरहेको छ, जेलेन्स्की नै भनिरहेको छ, उहाँमाथिको जायज नाजायज यो एट्याक आक्रमण हो कि यो के हो, त्यो अर्को पाटो भयो।
होइन, मैले क्लियर मलाई
तपाईँले हेर्दाखेरि चाहिँ यो दुई तिहाईको सरकारको काँध चढेर अमेरिकी सेना नेपाल आउने खतरा छ कि छैन?
ओके,
त्यो खतरा मात्रै हो कि मिथ्या हो कि त्यो जायज चासो हो?
भेरी गुड पोइन्ट। मैले तपाईँलाई यो पहिलाको कन्फर्म क्लियरिफिकेसन गरेर यसमा आउँछु है त।
हजुर हजुर हजुर,
मैले यो बालेनजीको जुन कुरा गरेँ नि, अमेरिकाको इन्भल्भमेन्ट भने नि मैले, त्यसमा हामीले क्लियरिफाई के हुनुपर्छ भने चुनाव जित्नलाई चुनावको खर्च दियो भने त्यो इलिगल भयो, कुरा बुझ्नु हो भन्नु होइन।
हो,
तर त्योभन्दा पहिला तपाईँले अथवा त्यसपछि as a foreign relation, foreign थिङ्समा गभर्मेन्टले नेपाल, अमेरिकन गभर्मेन्टले नेपाल सरकारलाई चाहिँ कन्ट्रिब्युसन दिन्छ भने, नेपालीहरूका लागि कन्ट्रिब्युसन दिन्छ भने, अथवा त्योभन्दा पनि पहिला उहाँहरूलाई निधि
त्यो हो। घोषित रूपमा नियम बनाएर गर्छ भने त्यो अर्कै कुरा भयो।
भनेको पोलिसी लेभलमा उहाँहरूलाई एजुकेसन दिन्छ, उहाँहरूलाई पढ्न जान दिन्छ अमेरिकामा। अब सी जिनपिङ अमेरिका गएर पढेर आउनु भएको हो, उहाँको छोरीले उहीँ पढ्नु भएको छ। अनि अब तपाईँलाई म भन्छु
त्यसो त वसुधैव कुटुम्बकम भनेर हुर्केका हामी होइन। यो संसार नै एउटा घर हो।
होइन,
यो देशहरू भनेका त यो व्यवहार चलाउनलाई, जीवन सजिलो पार्नलाई हामीले कोरेको कृत्रिम नक्सा हो होइन। यो जो काहीँ पनि माटोमा देखिँदैन र पनि मान्छे राजनीतिक प्राणी भएको हुनाले अब राजनीति चाहिँ उसको स्वभावमा देखिन्छ। एउटा ठाउँको सिद्धान्त, एउटा ठाउँको दर्शन, एउटा ठाउँको राज्य सत्ताको एक्सपान्सन गर्ने चरित्र अर्को ठाउँमा प्रसारित हुन्छ त्यो अघि त्यो क्रममा चाहिँ विभिन्न जायज नाजायज सहयोगहरू हुन्छन्। अब यो everything is fair in politics and war and love भन्छौँ होइन, प्रेम र युद्धमा जे पनि चाहिँ जायज हुन्छ अरे भन्छन्। अब यो सत्तासम्म पुग्ने बाटो सायद त्यो जतिसुकै पिसफुल भए पनि त्यो पनि एक किसिमको वार नै हो होइन। यसमा घोषित अघोषित कसैले गर्ला, त्यो त्यहाँ मिल्नेसम्म, देखिनेसम्म, ट्रेस गर्नेसम्म त मान्छेहरूले औँला पनि उठाउलान्। त्यसलाई अलिकति पर सारेर मैले फेरि पनि दोहोऱ्याएँ, मान्छेहरूले चाहिँ यो कतारमा, अहिले कुवेतमा अरू अरू धेरै देशहरूमा अमेरिकन बेस क्याम्प हुँदैन थियो र त्यहाँ सेना अमेरिकन हुँदैन थियो भने तिनीहरूले मिसाइल खान पर्दैन थियो। हामी चीन र भारतको बिचमा छौँ। अमेरिका चीनलाई दक्षिणतिरबाट पनि घेर्न चाहन्छ, देखिएकै यो ओपन सेक्रेट भन्छौँ नि, खुला रहस्य जस्तो हो होइन। र त्यसका लागि ऊ नेपालमा भूभाग चाहन्छ। धेरै पटक कुरा पनि भएको छ अरे, मुस्ताङमा, डोल्पामा अथवा चितवनमा समेत जग्गाहरू हेरिएको छ अरे। ऊ यहाँ आउन चाहन्छ। यो एमसिसी त्यसैको एउटा स्वार्थपूर्ण षड्यन्त्र हो र अब अरू धेरै यो रणनीतिक सुरक्षाका सन्धिहरू पनि पास गरेर छिट्टै नै अब हामी चाहिँ त्यो भू राजनीतिक दुष्चक्रमा पर्दैछौँ भन्ने चाहिँ यहाँको बुद्धिजीवीहरूको साँझ बिहानकै रटन हुन्छ। त्यो कति सत्य हो र कति झुट हो?
अब यसलाई चाहिँ यसरी हेरौँ, म तपाईँलाई के भन्छु भने, म चाहिँ के भन्छु भने मेरो अब हामीहरू उहाँ पोलिटिक्समा लागेका मान्छेहरू होइन, म लागेको छु होइन।
हो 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 हो
म तपाईँलाई भन्दाखेरि मैले उहाँहरू सेनेटरहरूसित कुरा गर्दाखेरि मैले के भन्छु भने नेपाललाई तिमीले इन्डियाको आइजबाट नहेर, नेपाललाई डाइरेक्ट आइजबाट हेर फर्स्ट।
अँ अँ
किन भन्दाखेरि नेपालीहरूको स्वाभिमान छ एउटा, हामीहरू अहिलेसम्म कोलोनाइज भएको छैनौँ होइन।
हो हो
इन्डिया कोलोनाइज भएको, चाइना कोलोनाइज भएको, सबै कोलोनाइज भएको हुन् होइन।
हो हो
अनि 1947मा जब इन्डिया इन्डिपेन्डेन्ट भयो, पहिलो कन्ट्रीले चाहिँ रिकगनाइज गर्ने भनेको अमेरिका हो नेपालका लागि, हेर्नुहोस् है। र अब यो कन्टेक्स्टमा हेर्दाखेरि अब उहाँको चाहिँ कुरा हेर्दाखेरि के भन्छन् भने हामीले इन्डियाबाट हेर्नुपर्ने हुने सम्भावना हुन्छ भन्ने कन्टेक्स्ट देखिएको छ। किन भन्दाखेरि इन्डिया ठुलो भएर यतापट्टिबाट चाहिँ देखिएको भन्ने कुरो छ। जहाँसम्म एमसिसीको कुरा छ, एमसिसीकोमा मैले हेरेको छु कन्ट्र्याक्ट, मैले आर्टिकल पनि लेखेको थिएँ। तपाईँहरूले त्यो एमसिसी खारेज गर्नुपर्ने हो भने निवेदन दिएर खारेज गर्न सकिन्छ एउटा। दोस्रो कुरो त्यसको चाहिँ तलमाथि पऱ्यो भने अमेरिकन कोर्टमा मुद्दा लगाउन सकिन्छ। त्यसो हुनाले त्यसको एमसिसी चाहिँ वास्तवमा त्यो पार्ट अफ the त्यो हो भन्ने जस्तो मलाई लाग्दैन।
तर नि त्यो स्वर्णिम अग्लेले पहिला चाहिँ यो एकदम राम्रो हो भन्नुहुन्थ्यो होइन, पछि आएर यो काङ्ग्रेस एमाले जिम्मा लिन्छ, यो मलाई के सोधिराख्यो भनेर अस्ति चुनावको उमा भन्नुभयो होइन।
त्यो पोलिटिकल ल्याङ्ग्वेज भन्छौँ हामी त्यसलाई के भन्छौँ भने मान्छेहरू
यसरी डराउनु पर्ने कुरा किन? यति राम्रो प्रस्ताव हो भने कहिले यो ठिक हो भनेर भन्नुपर्ने, अनि कहिले चाहिँ मलाई थाहा छैन भनेर तर्किनु पर्ने किन त यति राम्रो हो भने?
हो भेरी गुड क्वेसन। के भने पोलिटिकल क्यालकुलेसन गरेर के फाइदा, कहिले के भन्दा के फाइदा हुन्छ।
यसो हेर्दा त हामी बिजुली उत्पादन गर्ने देश सम्भावना हामीसँग अहिले हेर्नुहोस् त तेलको कति हाहाकार हुनेवाला छ, हुन लाग्यो। त्यो स्ट्रेट अफ हर्मुज क्लोज हुँदाखेरि, त्यो बन्द हुँदाखेरि, त्यो हर्मुजको घाँटी भनौँ त्यो बन्द हुँदाखेरि चाइनामा, भारतमा जुन फोसिल फ्युल यो तेलको सङ्कट छ, पेट्रोलियम पदार्थको, त्यो सङ्कट त नेपालमा पनि आइलाग्छ, किनभने इन्डिया मार्फत हामी ल्याउँछौँ होइन। इन्डियाले नदिए चाइनाबाट ल्याउँछु भनेको चाइना भने त्यो पारबन्द सन्धि गरेपछि यो भू राजनीतिक अर्को लफडामा पऱ्यो नेपाल, त्यो त छँदैछ, हामी त्यसमाथि कुरा गरौँला पछि। अब नेपालले चाहिँ हामीसँग यति धेरै त्यो प्रवाहमय नदीहरू छन् र जसको वेगको आधार वेगलाई हामी उपयोग गरेर बिजुली निकाल्न सक्छौँ। बिजुलीले मान्छेलाई जस्तै एक ठाउँबाट अर्को ठाउँमा जानलाई बाटो चाहिए जस्तै बिजुलीलाई नि बाटो चाहिन्छ, प्रसारण लाइन भन्छौँ। त्यो प्रसारण लाइन नभएसम्म तपाईँले उत्पादन गरेको हुम्लाको स्याउ हुम्लामै कुहिए जस्तो तपाईँको जहाँ उत्पादन गर्नुहुन्छ त्यो बिजुली त्यहीँ नै मात्रै बस्छ, कहीँ नजाने भयो, खेर जाने भयो। बेच्नलाई प्रयोग गर्नलाई बाटो चाहिने भयो, प्रसारण लाइन त्यही बनाइदिन्छु भने त हो नि, त्यो पनि सित्तैमा बनाइदिन्छु भने यो त धेरै राम्रो प्रस्ताव हो।
हो। अनि
यसो हेर्दा त हामीले विरोध गर्नुपर्ने किन,
हो त्यो यो चाहिँ के यसलाई के
अनि उसले बनाइदिनु पर्ने किन त? त्यसो भने यहाँ सित्तैमा there is no free lunch भन्छौँ फेरि हामी।
त्यो वास्तवमा त्यो चाहिँ के भने ओबामाको टाइममा के आयो भन्दाखेरि सर्टन चाहिँ डेभलपिङ नेसनहरू, लिस्ट डेभलपिङ कन्ट्रिजहरू कहाँ जहाँ डेमोक्रेसी इमर्जिङ भइरहेछ, डेमोक्रेसी ठिक हो भन्ने कन्टेक्स्टमा हामीले केही चाहिँ डोनेसन दिएर यो कन्ट्रीहरूलाई एउटा के भन्दाखेरि इक्जाम्पल बनाउनु पर्यो भनेर त्यो प्रोजेक्ट अन्तर्गत लिएर आइएको। अब नेपाल मात्रै होइन, साउथ अमेरिकामा सर्टन अदर देशहरूमा पनि त्यो इन्भेस्टमेन्ट गरिएको छ। त्यो गरेको एउटा अमेरिकाको के छ भन्दाखेरि एउटा पार्ट अफ the thing हो। र ए बाबा हामीले नेपालले आफैले गर्न सक्छौँ भने त अमेरिकाको चाहिएन नि त, नलिने त हो नि होइन। अब म अहिले तपाईँले लिएर आएको चाहिँ आर्मीको कुरा गरौँ। तपाईँ इजरायल कस्तो बिचमा छ भन्दाखेरि सबै मुस्लिम राज्यहरूको बिचमा छ, राइट? र अमेरिकाले सेक्युरिटी ग्यारेन्टी लिएको छ।
तर अमेरिकाको सेक्युरिटीले नै उसले चलाइरहेको छ, कुकुरले पुच्छर हल्लाउनु पर्ने ठाउँमा पुच्छरले कुकुर हल्लाइरहेको जस्तो भयो।
तर एउटा कुरा अहिले युक्रेनको बाहेक तपाईँको अहिलेसम्म अमेरिकाको के देखिएको छ भने पोलिसी चाहिँ आफ्नो गुड फ्रेन्डलाई उसले नेभर लिभ होइन, सेक्युरिटीको दृष्टिकोणले। अहिले डोनाल्ड ट्रम्प आएपछि चेन्ज भयो, त्यो पनि चेन्ज के भएको भने प्रोग्रेसिभ भर्सेस कन्जर्भेटिभको क्वेसन हो। यो चाहिँ के भने भन्ने कुरा कन्टेस्टले।
सत्तामा को बस्छ भन्नेले फरक पार्यो,
अब नेपालीहरूले अहिले के डिसिजन गर्नु पऱ्यो भने हामीलाई ठुलो डेन्जर चाइनासँग छ कि इन्डियासँग छ कि अमेरिकासँग छ त, होइन?
कोसँग छ?
होइन, अब हामीलाई नेबर कन्ट्रीसित छ ठुलो डेन्जर। ल हेर्नुहोस् है, चाइनाले के गर्यो भने हाम्रो टिबेट लिएर गइदियो। तपाईँको 1947सम्म के अरे 1954सम्म त टिबेटले नेपाललाई ट्याक्स तिर्थ्यो थापाथली सन्धि अन्तर्गत, कुरो बुझ्नु भएन? चाइना ठुलो भएर चाइनाले चाहिँ हाम्रो ट्याक्स लगिदियो, कसैले कुरा गर्दैन थियो। टिबेट त हाम्रो थियो, नेपालको थियो, कसैले बोल्नुहुन्न। हेर्नुहोस्, धर्म पनि मिल्छ, कर्म पनि मिल्छ, लवाइ खवाइ पनि मिल्छ, सबै चिज मिल्छ है। ओ चिनलाई हामीले रिसाउनु हाल्नु हुँदैन भनिरहेको छ। नेपालको लागि बेस्ट इन्ट्रेस्ट के हुन्छ भने यहाँ साना साना राज्य भयो भने नेपाललाई बेस्ट हुन्छ, टिबेट फ्रिडम भयो भने नेपाललाई बेनिफिट हुन्छ, किनभने सानो राज्य हुन्छ। भारतको चाहिँ अहिले भारतमा चाहिँ हामी बस्दाखेरि त्यहाँ स्टुडेन्टहरूले के भन्थ्यो भने यो भारतको सेपरेट सेपरेट गऱ्यो भने सानो राज्य भयो भने धेरै विकास हुन्छ भन्छन् तिनीहरूले पनि, होइन? त्यो एउटा कन्सेप्ट त्यो अर्को आइरहेछ। भनेपछि नेपालले अमेरिकाले यहाँ आएर जस्तो भनौँ न साउथ कोरियामा छ, जापानमा छ, अब भनौँ न मिडल इस्टमा धेरै कन्ट्रीमा छ, युरोपमै छ, जर्मनमै छ, तपाईँको भनौँ न अब कहाँ छैन अमेरिकन सेना, होइन? अमेरिकाले अहिले चाहन्छ र ल म एकोहोरोपनमा म गर्छु भन्यो भने नेपालको अप्सन के हो त?
आउँछ भने रोक्न, अब घरमा हात्ती आउँछ भने के
होइन? तर मैले त्यसो भनेर विरोध नगर्नुहोस् भनेको होइन, त्यो क्यालकुलेसन, डिप्लोमेटिक क्यालकुलेसन गर्नुहोस्। मेरो सल्लाह के हो भने नेपाल सस्टेन हुनसक्छ एक्लै भने सस्टेन हुनु पर्यो, हुन सक्दैन भने don't surrender to India or China or European Union.
Surrender to America?
Be good friend with America. If you tell that, next इलेक्सनमा if you bring it, मैले भने नि अहिले नेपालीहरू हामी छौँ भने
Being good friend does not mean to let America bring his army नि।
नो, त्यो त ब्याक एन्ड फोर्थ हुन्छ नि त। तपाईँले चाहिँ सल्लाह गरेर के कन्डिसन हो त्यसमा कुरा गर्ने हो नि त। लेट्स तिमीले यो दिन्छौ भने हामीले के लिन्छ, हाम्रो what we get.
तर यो अहिले नेपाल चाहिँ यो चरम व्यथित।
र त्यसैमा म हजुरलाई जोडिदिइहाल्छु, त्यहाँ हाम्रो के हुन्छ भने कन्जर्भेटिभले जित्यो भने एउटा पोलिसी हुन्छ, प्रोग्रेसिभले जित्यो भने अर्को पोलिसी हुन्छ कि।
सो
हाम्रो त्यहाँ ठुलो के छ भने डिस्कसन अहिले हामी वर्ल्डको पुलिस हुने कि नहुने भनेको, अमेरिका चाहिँ वर्ल्डको पुलिस हुने कि नहुने भन्ने क्वेसन जहिले पनि चलिरहन्छ कि। सो अहिले चाहिँ त्यो इरानको वार चाहिँ वर्ल्डको पुलिस भएको कन्टेस्टको हो।
यो आइन्स्टाइनले त्यतिखेर चाहिँ प्रधान त्यो राष्ट्रपतिलाई अमेरिकामा चिठी लेखेर यो छिटो चाहिँ जर्मनीले आणविक बम बनाउँदैछ, तिमी बनाऊ, हामी सघाउँछ, हामीसँग सूत्र छ भनेर भनेपछि जुन म्यानह्याटन प्रोजेक्ट आयो र ठुलो अहिलेसम्मको एभर ग्रान्ड प्रोजेक्ट भन्छन् होइन, त्यसपछि जुन बम बनाइयो र बम जहाँ जापानमा हानियो, हिरोसिमा र नागासाकीमा, त्यो बम हानेपछि उनको चाहिँ नि त्यो तर्साउलान् नगर्लान् भन्ने सदाशयसम्मले भनेका थिए। जुन बम हानेर जुन मानवीय त्रासदी भयो नि, जति मान्छे मारिए र जुन डिग्री अफ डिस्ट्रक्सन भयो नि, त्यसले उनले के भन्यो भने यो विश्व सरकार चाहिन्छ। अब कुनै एउटा देश एउटा सरकारको प्रतिरक्षाका लागि हामीले यति घातक हतियार बनायो भने मान्छे जाति नै नष्ट हुन सक्छ। यो यति धेरै ठुलो युद्ध के का लागि, यति धेरै हतियार के का लागि? त्यस हुनाले यो संसारभरिबाट मान्छे जातिको रक्षाका लागि शान्ति नै पर्याप्त छ। संसारभरिबाट देश मात्र यो सेरेमोनियल टेरिटोरी मान्नसम्म सकिन्छ, तर विश्व सरकार यो यहाँको यो भोकमरी, अशिक्षा, गरिबी, पछौटेपन मान्छे जातिकै हटाउनको लागि चाहिँ एउटा एउटा देशलाई सबलीकरण गर्दाखेरि चाहिँ युद्ध टर्दैन, विनाश टर्दैन, दुःख हट्दैन। त्यो हुनाले हतियार बनाउने, हतियार बेच्ने, देशहरूमा युद्ध गर्ने कामले चाहिँ मान्छेको उन्नति हुँदैन भनेर जीवनभरि नै उनी शान्तिको पक्षमा लागि नै रहेर संसारमा मैले जीवनमा जति पनि गरेँ सबभन्दा ठुलो गल्ती नै मैले त्यो चिठी लेख्नु रहेछ, यो बम बनाउनु रहेछ भनेर ठुलो उनलाई आत्मग्लानि भयो र त्यसैको कारण उनको छिटो मृत्यु भयोसम्म पनि भनिन्छ, किनभने त्यसले धेरै नै उनलाई गिल्ट कन्साइन्स दियो। आज हामी फेरि त्यही वकालत गरिरहेका छौँ कि हाम्रो रक्षाका लागि कोही आइदिनुपर्छ, कोही आएन भने रक्षा हुन्छ नि। यहाँ त देख्यो नि, त्यो बेस क्याम्प थिएन भने त्यहाँ संसारमा यो यति धेरै देशहरू थिएनन् भने यति धेरै युद्ध हुँदैन थियो नि। हामी त त्यो पो सोच्नुपर्ने त।
Very good point. यदि हामी माथिल्लो पोइन्टमा गयौँ भने तपाईँले भनेको राइट है, तर यदि सिचुएसन हामीलाई अलरेडी, मैले त्यही भएर इफ भने नि, मैले हामीले चाहिँ यदि हामीलाई सेक्युरिटी चाहियो यहाँ नेपालमा भने मैले भन्छु सस्टेनेबल हुनु पर्यो। हामीहरू जस्तो कि भनाइ छ नि गाउँतिर के भनिन्छ भने के अरे एक विद्या होइन नौ बुद्धि। अहिले तपाईँले भनेको कुरा के हो भने आइन्स्टाइनको कुरो त्यही हो। उनीसित विद्या भयो, उनले विजडम युज गरेनन्, बुद्धि युज गरेनन् त्यतिखेर। मैले अमेरिकालाई यो दिएपछि मेरो हातबाट गएपछि यो चाहिँ अब यिनीहरूले कसरी युज गर्छन् भन्ने कुरो चाहिँ उनले पत्ता लगाउन सकेन।
यो कुनै पनि मान्छेको चाहिँ मगज सन्केपछि करोडौँ मान्छे मर्ने जुन स्थितिमा छौँ हामी, यस्तोलाई प्रोत्साहन, नेपाल त बुद्ध जन्मेको देश, शान्तिलाई प्रमोट गर्नुपर्ने, च्याम्पियन गर्नुपर्ने, यसको रक्षाका लागि कसैको सेना चाहियो अब हामीलाई?
यसलाई चाहिँ अब नेपाली जनताले डिसिजन गर्नुपर्छ। मेरो प्रपोजल चाहिँ के हुन्छ भने हामीले के गरौँ भने बरु संविधान परिवर्तन गरेर अब त्यो तपाईँले भने चाहिँ अब यो संविधानमा सर्टन कुराहरू राखौँ। हामीले के राखौँ भने राष्ट्रिय कुराहरू जुनसुकै कुरा पनि रेफरेन्डमबाट मात्रै गरौँ, पार्टीका मान्छेहरूबाट एउटा ग्रुपबाट कसैले पनि नगरोस्। जस्तो अहिले इलेक्सन भयो नि, यसमा तिमीलाई यस नो यस नो त्यसरी गरौँ एउटा, त्यो that is the बेस्ट
जसरी सुधारिएको पञ्चायत कि प्रजातन्त्र भनेर 36 सालमा हामी जनमत सङ्ग्रह गऱ्यौँ।
गऱ्यौँ होइन। तर यो होइन सिस्टमलाई गर्नु परेन, जस्तो कि अरू सर्टेन कुरा सेन्सिटिभ मुद्दा अथवा अमेरिकन सेना अमेरिकासँग रिलेसन कति हदसम्म जाने कि नजाने, त्यो नेगोसिएसनको पार्ट भयो।
अरू सेन्सिटिभ मुद्दामा भनौँ न, जस्तो एटम बम नेपालले बनाउने कि नबनाउने भन्नेमा
अहिले तपाईँले लिएर आएको कुरा अहिले पनि त्यही छ। एन्थ्रोपिक एआईको कन्टेक्समा कुरा गरौँ, अहिले जस्ट भर्खर चाहिँ अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले प्रेसिडेन्टले क्यान्सल गरिदियो उसको प्रोजेक्ट। उसको प्रोजेक्टमा के थियो भने उनीहरूको एआईको क्लाउडको सर्भिस दिएकोमा चाहिँ कन्टेक्समा अहिले अमेरिकन ड्रोनहरू हतियारहरू चाहिँ तपाईँको कसरी युज गर्थ्यो भन्दाखेरि एआईले नै सबै यहाँ गएर यसलाई हान मार भनेर चाहिँ भनिदिएपछि आफै गर्न सक्थ्यो। लिथेल ओपन लिथेल
एकदम प्रिसाइज एट्याक हुने होइन भनेको सटिक आक्रमण।
हो सटिक अट्याक गर्ने। तर एन्थ्रोपिकले के भन्यो भने तिमी यो मेरो युज गर, तर ह्युमन इन्भल्भमेन्ट हुनुपर्छ मार
एन्थ्रोपिक भने त्यो चाहिँ नि एआई को कम्पनी भनौँ न।
को कम्पनी अनि अमेरिकनहरूलाई तिमीले सर्भिलेन्स नगर, म यो दुईवटा चिज चाहिँ म कम्प्रोमाइज गर्दिनँ भनेर उनीहरूले त्योमा कन्ट्र्याक्ट ब्रिच गर्यो। व्यापारीले गर्यो नि त, प्राइभेट बिजनेसले गर्यो नि त। अमेरिकाको प्रेसिडेन्टलाई एउटा सानो स्टार्टअप कम्पनीले डाइरेक्सन दियो कुरा, forget about people, forget about other things. Innovation गर्ने मान्छेले संसार रुल गर्छ। अहिले कोडिङ भनेकै ल हो, पहिला हामी कोड भन्थ्यौँ ल, अहिले त कोडिङले चेन्ज गर्न थालिसक्यो। अहिले अब हामीले कुरा के भइरहेछ भने अमेरिकामा
कुनै दिन यस्तो पनि आउन सक्छ एआईले आफै अटो एक्टिभेट भएर मान्छे जति सब सिद्ध्याइदियो भनेर एटम बमलाई चाहिँ बटन थिचिदिएर प्रिसाइज एट्याक गरेर मान्छे भएको ठाउँ सबै ठाउँ हानिदिन सक्छ।
एरर भयो भने हुनसक्छ अथवा कसैले कोडिङ गरेर हानिदिन पनि सक्छ।
त्यो स्थितिमा त आयौँ नि हामी, होइन?
त्यही भएर अब अहिलेको कन्टेक्समा चाहिँ के हो भने अब इनोभेसनको कुरा गरौँ। अहिले एज अ होल हामी यो कुरा गरिरहँदाखेरि होइन, अब अहिले कुरा के भएछ भने एआईको कन्टेक्स्ट आयो होइन, एआईको डेभलपमेन्टहरू। एआईले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँको 90% भन्दा बढी मान्छेहरूको भन्दा राम्रो काम गर्छ, माथि 10%का मान्छेहरूको काम चाहिँ गर्न सक्दैन।
टु एयर is human, गल्ती गर्नु त मानवीय हो भन्थ्यौँ हामी, त्यो नगर्ने भयो अब यो अमानवीय यन्त्रले।
अब उनीहरू क्वान्टम कम्प्युटरको कुरा गरेर होइन, क्वान्टम कम्प्युटरको भनौँ न अगाडि आइरहेको छ। त्यो भनेको के भने अहिले हाम्रो 0 1 0 1 0 1 चल्थ्यो, अब 0 1 0 1 0 1 0 दुवैतिर चल्ने भयो। त्यसको मतलब के हो भने मिलियन्स प्रिजम्सन गरेर एरर र एररको फिक्स विदिन त्यसैमा हुने भयो। भनेपछि यो कुरो चाहिँ अब हामीले इनोभेसन गर्न सकिन्छ नि। अहिले यहाँको यङ जेनेरेसनहरूले अहिले तपाईँले भने जस्तै सोसियल मिडिया चलाएर बस्नु भएन, तिमी इनोभेसनतिर लाग न, समथिङ वर्क गर, एउटा सफ्टवेयर बनाऊ, प्याटर्न लिने हो कि कपिराइट लिने हो कि रजिस्टर्ड गर अमेरिकनमा, you need help I will help you there to registered होइन। तिमी चाहिँ प्रडक्ट नभन, सोसियल मिडिया भनेको त प्रडक्ट हो, तिमीले इन्फर्मेसन दिएछौ, आउटसाइड गरिरहेछौ, तिम्रो आफ्नो पर्सनल इन्फर्मेसन दिएछौ लाइफको, तिमीले इनोभेसन गरेर लोकल्ली चाहिँ कुनै न कुनै चाहिँ अरूलाई चाहिँ सेल गर्न सक्ने प्रडक्ट बनाऊ होइन, एउटा कुरा। अब दोस्रो कुरो आयो तपाईँको त्यही एआई युज गरेर र क्वान्टम कम्प्युटरको अहिले युज गरेर अहिले केमा डेभलपमा आयो भने अब जस्तो मैले अब यो माइक्रोबायोलोजी, फिजिक्स र मेडिकल पढ्ने चाहिँ विद्यार्थीहरूलाई के भन्छु भने तपाईँहरू सम्पूर्ण रिसर्च गर्नुहोस्, गाउँमा गएर हाम्रा हर्बलहरूलाई केमिकल नाम दिएर प्याटर्न क्रिएट गर्नुहोस्, कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा कन्टेक्स्टमा do something होइन। अनि त्यस्तै
कस्तो राम्रो कुरा गर्नु यहाँले चाहिँ के भन्नु भने यो सोसल मिडिया चलाएर फोटो खिचेर आज पिज्जा खाएँ भनेर हाल्नु, नाचेको भिडियो पोस्ट गर्नु, रमाइलोको लागि कुनै कुरा हेरिराख्नु घन्टौँसम्म, अथवा कसैलाई त्यहाँ गाली गर्नु, कसैको समर्थक भएर प्रस्तुत हुनु त कसैको लागि उपयोग भइदिएको मात्रै भयो।
तपाईँ त सब्जेक्ट हुनुभयो क्या।
हामी कसैबाट उपयोग भइरहेका छौँ। आफै साधन हुने कि आफू साध्य हुने भनेर हेर्ने हो भने यसको अथाह सम्भावनालाई उपयोग गर्न सकिन्छ, कुनै कुरा सिक्न सकिन्छ, कुनै कुरा जान्न सकिन्छ, आफ्नो कुराहरूलाई बेच्न सकिन्छ अथवा नयाँ कुरा सिकेर आफ्नो जीवनलाई राम्रो पार्न सकिन्छ। त्यो चाहिँ हाम्रो युवाहरूले गरिरहेका छैनन्। तपाईँले देख्दा हामी बिहान उठेदेखि बेलुका नसुतेसम्म एउटा पक्षले अर्को पक्षलाई खेद्ने, लखट्ने, फेक एकाउन्ट चलाउने, सबलाई झोले भन्ने, सबलाई विदेशी दलाल भन्ने, ल यहाँ यहाँ यो फलानाको घर जल्या छैन जाओ केटा हो भन्ने, हाम्रो सोसियल मिडियामा फलोवर भएका इन्फ्लुएन्सर भनाउँदाहरूले त यहाँ यहाँ घर जलाउन जाउँ भनेर आग्रह गरे आन्दोलनमा। डिस्ट्रक्टिभ रूपले मात्रै प्रयोग भयो हाम्रो सोसियल मिडिया। भनिन्छ के भने अहिलेको यो चुनावी नतिजा पनि त्यो एल्गोरिदमको प्रयोग प्रभावले भएको हो। तपाईँ मान्नुहुन्छ यो कुरा?
अब त्यो तलको त अब इन्भेस्टिगेसन रिपोर्ट हेर्नु पऱ्यो होइन। तपाईँले पहिलो पार्टको भनेको अब फ्याक्चुअल कुरा होला, एलिगेसन होला होइन। मैले I have to हेर्नुपर्छ मैले सबै इन्फर्मेसन होइन। मैले डिटेलमा इन डेप्थ रिसर्च गरेको छुइनँ त्यसमा, त्यस हुनाले मैले यही हो होइन भन्ने कुरा चाहिँ भन्न सक्दिनँ। तर के चाहिँ देखिन्छ भने के अरे हावा नचलिकन के अरे पात हल्लिँदैन भने चाहिँ केही न केही होला, तर पोलिटिकल आर्गुमेन्ट पनि होला कि के होला होइन, आफ्नो ठाउँमा छ।
पात हल्लिँदैन।
र सँगसँगै त्यसैको कुरामा कुरा गर्दा अहिले अर्को एउटा कुरा जोड गरौँ। अहिले विकासकै कुरा गर्दा तपाईँले भन्नुभयो नेपालबाट अहिले विद्यार्थी +2 सकेपछि बाहिर जाने जुन काम गरिरहनु भएको छ नि त्यो गलत हो, रोक्नुहोस्। मेरो सल्लाहमा ब्याचलर सक्नुहोस् नेपालमा, टेक्निकल सब्जेक्टमा सक्नुहोस्, चाहे तपाईँ म्याथ गर्नुहोस्, साइन्स गर्नुहोस्, फिजिक्स गर्नुहोस्, माइक्रोबायोलोजी, बायोलोजी अथवा चाहिँ तपाईँको मेडिकल होइन, नर्सिङ, फिजिकल थेरापी अथवा whatever you wanna do, accounting, law, whatever you wanna do it, do it. त्यसपछि मास्टर, त्यसपछि मात्रै पढ्न जानुहोस्। त्यो जाँदाखेरि अमेरिका जानुहोस् मेरो सल्लाहमा चाहिँ, किनभने त्यहाँ इनोभेसन छ, त्यहाँ डिफ्रेन्ट कुरा छ। त्यो किन छ भन्दाखेरि तपाईँले मास्टर गरिसकेपछि, तपाईँले ब्याचलर्स गरिसकेपछि तपाईँले पढ्न सक्नुभयो भने मास्टर सक्नुहुन्छ, प्रोफेसनमा गइहाल्नुहुन्छ होइन। अनि सक्नु भएन भने पनि तपाईँसँग ब्याचलर्स आइटीको डिग्री छ भने त, कम्प्युटर साइन्सको डिग्री छ भने त जहाँसुकै काम लाग्यो नि त, साइन्सको डिग्री छ भने त जहाँसुकै काम लाग्यो नि त।
त्यो हाम्रो चाहिँ कस्तो भयो भने यहाँ बच्चा जन्माउने, त्यसलाई ठुलो पार्ने, हुर्काउने, बढाउने, अनि काम गर्न सक्ने बेलामा अन्त पठाउने।
मैले त्यसैमा जोड्दैछु, ब्याचलर्स सकेर पठाइदिएर मास्टरमा सक्नु पठाउनु भयो भने उसले एक्सपिरियन्स गेन गरेर फर्केर आउन सक्छ के। अहिलेको कन्टेक्समा चाहिँ उसले गर्न सक्छ। कोही यहीँ बस्छन्, कोही नबस्ने विदेश त नजानुहोस्, जानुहुन्छ भने होइन। अब मैले नजानुहोस् भन्न मिल्दैन, म आफै गएँ होइन है। अब मैले तपाईँहरूलाई भन्दाखेरि
तर विदेश जानु नजानु त वैयक्तिक स्वतन्त्रता कुरा हो।
तर मेरो स्टोरी छ। मैले चाहिँ दिल्लीबाट एलएलएम गरेर आइसकेपछि नेपाल ल क्याम्पसमा पढाउँदा $54को पार्ट टाइम पढाउँथेँ मैले। सरी, $54 होइन, 54 रुपियाँको होइन, पऱ्यो मात्रै हो।
अब त यसो भन्दा डलरमा भन्ने बानी पऱ्यो तपाईँलाई।
54 रुपियाँमा तपाईँको महिनामा 600 700 भन्दा पैसा आउँदैन थियो।
कति सालको कुरा यो?
यो चाहिँ हाम्रो चाहिँ 2097 98 सालतिरको कुरा होइन,
1998,
98 99तिरको कुरा भनौँ न।
यो इङ्ग्लिसमा भन्दा नेपालीमा भन्दा 2000 कतितिरको कुरा त ए होइन, 97 98 भन्दा त त्यही के अरे 68 के अरे 61 62तिरको होला।
त्यो चाहिँ अलि अलि अगाडि हो कि जस्तो लाग्छ मलाई।
ओके,
बट what ever English चाहिँ डेटको मैले भने
57 58को कुरा हो।
खर्च चल्दैन थियो त्यसले होइन।
56 57 हो।
म पढेर आएँ, खर्च चल्दैन थियो। पेसा भनौँ न, अब लयरिङ पेसा पनि यहाँ चाहिँ अब भनौँ न बिजनेस भने के गर्ने त होइन। त्यसपछि म चाहिँ खास पढ्नका लागि होइन। अब भनेपछि यो कन्टेक्समा हेर्दाखेरि जस्तै मेरो काठमाडौँमा घर थिएन होइन, अब मेरो बुटोलमा हो मेरो घर होइन, म पर्वत पनि हो।
तपाईँ पर्वतमा हुर्किनु भएको, अलिकति त्यो कुरा फर्काउनु कुरा आइहाल्यो अघि। तपाईँ चाहिँ पर्वतमा पढ्दाखेरि चाहिँ तपाईँको स्कुल कस्तो थियो त्यो बेला? त्यो बेला पर्वत कस्तो थियो? कि हाम्रो नेपाली समाज परिवर्तनै भएन? केही कुरा यो दशकौँसम्म उस्ता उस्तै छ समाज भनेर थाहा पाउनु पऱ्यो भने तपाईँको विगतलाई नै फर्क्यौँ न, होइन? कसरी हुर्किनु भयो, कस्तो थियो समाज, स्कुल कस्तो थियो, पढ्नु कसरी हुन्थ्यो, पढाउँथे कसरी?
म पर्वतमा 2 कक्षा पढेको हो मैले। 2 कक्षामा पढ्दाखेरि हामी चाहिँ स्कुल जाँदाखेरि स्कुल बनाउनलाई ढुङ्गा चाहिने भएर सरहरूले एउटा एउटा विद्यार्थीले चाहिँ ढुङ्गा लिएर आऊ है भनेर भनेको भन्दाखेरि अनि मैले चाहिँ एउटा किन लाने, तिनवटा लान्छु भनेर टाउकामा हालेर लिएर जाँदाखेरि खुट्टा चिप्लेर काटिएर यो औँला चाहिँ मेरो चाहिँ चोट लागेको हो भने त्यसरी स्कुल बनाएर 2 कक्षामा त्यसरी पढेको।
खत त अझै रहेछ। ओहो।
अनि त्यसपछि म चाहिँ मतिपुर आएँ, बुटोल। त्यहाँ चाहिँ मैले 3, 4, 5 त्यसपछि त्यहाँ पढियो। त्यसपछि बुटोल हाई स्कुल पढेको मैले।
त्यो बेलामा बाटो थिएन होला गतिलो, बत्ती थिएन होला पक्कै, स्वास्थ्य चौकी थिएन होला, अस्पताल थिएन होला,
पर्वतमा त बाटै थिएन, त्यो थिएन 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 थिएन। बुटोलमा आउनु पर्थ्यो, बुटोलको मतिपुरको भयो भने। तर तराईको बेलामा चाहिँ तपाईँलाई अझ म भनिदिन्छु
सञ्चारका कुनै सुविधा थिएनन् होला।
केही अझ तपाईँ मलाई त अहिलेसम्म कस्तो हुन्छ भने I still remember के अरे बर्खाको बेलामा त्यो धमिलो पानी जुन खोलाबाट आउँछ नि, त्यही पानी उठाएर हामीले चाहिँ फिटकिरी लाएर खाने हो। हेर्नुहोस् त्यतिखेरको टाइममा
अनि केही भएन भन्न मिल्छ त त्यो समाज अहिले यहाँसम्म आइपुग्दा?
मिल्दैन मिल्दैन मिल्दैन। त्यो भयो केही क्वेसन के हो भने त्यो स्पिडले भयो कि भएन भन्ने मात्रै क्वेसन होला।
भएन भने त स्पिड अप गर्ने पो त, जलाउने हो र।
हो होइन नि, त्यो त हुँदैन हो। यसैमा चाहिँ पोइन्टमा तपाईँले लिएर आउनुभएकोमा हेर्नुभयो भने 19 मैले आर्टिकल लेखेर पनि हालेको छु लिङ्कडिनमा, 95मा हामीहरू सब्सटेन्सियल हाई पिपुलहरू पुवर थियौँ हामी, होइन भने अहिलेको पोभर्टी अन्डर लाइनमा चाहिँ 0.3% आउँछ अहिले नेपालको कन्टेक्समा हेर्ने हो।
गरिबीको मेजोरिटी घट्यो अहिले, त्यो गरिबीको मेजोरिटी थियो त्यो बेलामा, बहुमत बहुसङ्ख्यक मानिस गरिबीको रेखामुनि थिए। अब गरिबीको रेखामुनि अल्पसङ्ख्यक मानिस छन् भने हाम्रो गरिबीको रेखा
ओ बढ्यो अहिले, यसरी धेरै
थ्रेसोल्ड हाई भयो भनौँ, के अरे मान्छेहरू गरिबीको रेखाभन्दा मुनि चाहिँ कम छन्।
कम छन् अहिले।
त एउटा समाज त रातारात एउटा मान्छे त धनी हुँदैन, चिट्ठै पर्नुपर्छ, नत्र त मेहनत गर्नुपर्छ भने एउटा समाज जहाँ चाहिँ अनेक भेरिएबल्सहरू हुन्छन्, कुन भेरिएबलले के काम गर्छ भनिहाल्न सकिँदैन।
हो पर्छ।
सामाजिक विज्ञान बडा जटिल हो, यो 2 दुना 4 जस्तो गणित जस्तो होइन।
होइन
एउटा मान्छेले चुरोट छोड्न चाह्यो भने उसको सङ्कल्प प्रबल छ भने अहिलेको अहिले छोड्न सक्छ, तर पुरै समाजले चुरोट छोड्यो भने 10,000 वर्ष लाग्ला। अनि त्यो समाज चाहिँ गतिशील भएन भन्दैमा एउटा कुनै निश्चित वर्ग, समुदाय अथवा मानिसले जिम्मा लिने हो कि समग्र रूपमा रूपान्तरणको प्रक्रियालाई सघाउने काममा चाहिँ मानिसहरू लाग्ने हो भन्ने यहाँनिर त छ नै छ, होइन। तर हामीलाई चाहिँ कस्तो छ भने हामी सायद नायक खोज्छौँ। रामायण सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा राम, कृष्ण, शिव अनेक नायक खोज्यौँ हामीले, जो चाहिँ जीवनमा कुनै पनि दाग नलागेको, सत्कर्मले भरिएको, दुधले नुहाएको भनौँ न, त्यस्तो मान्छे होस् र जसले चाहिँ जुनसुकै अवस्थामा पनि हामीलाई बैतरणी तार्न सकोस्, हाम्रो तारक, तारणहर्ता अघि हाम्रो उद्धारक चाहिन्छ भन्ने हाम्रो दर्शनले सायद भन्छ। त्यस्तो हामी सिक्यौँ, हाम्रा माइथोलोजीहरू त्यस्ता छन्। भगवान् त्यसैको त्यो नायकको एकदम अप्रतिम त्यो एउटा परिकल्पना होला। अनि त्यस्तो चाहिँ सायद यही जीवनमा पनि खोज्छौँ सायद हामीले। तर वास्तविकता त के भने कोही पनि जीवनभर सधैँ असल र कोही पनि जीवनभर सधैँ खराब त हुँदैन। भएकै मान्छेको खराबीलाई हटाएर राम्रो बनाएर काम चलाउने हो जीवन भने त जागृत जीवन त त्यस्तो होला। तर हाम्रो समाज चाहिँ अहिले पनि नायकको खोजीमा छ सायद। हाम्रो सिनेमा हेऱ्यौँ भने पनि एउटा भिलेन हुन्छ जो कहिले राम्रो गर्दैन र एउटा हिरो हुन्छ जो कहिले नराम्रो गर्दैन अघि। अनि हिरोले मान्छे मारेको पनि हामीलाई राम्रो लाग्छ र भिलेनले प्रेम गरेको पनि हामीलाई नराम्रो लाग्छ। त्यसरी हामी हुर्क्यौँ र त्यो कसैलाई हिरो र कसैलाई भिलेन भएर सोच्ने हाम्रो सायद त्यो सबकन्सियस अनकन्सियस एउटा बानी छ।
त्यसले गर्दा छिटो छिटो हामी नायकहरू बनाउँछौँ र त्यसका केही खराबी दिएपछि त्यसलाई जलाइदिइहाल्छौँ, त्यसको इमेजलाई ध्वस्त पार्छौँ र खलनायक बनाइहाल्छौँ। त्यस्तो देखियो र अहिले त्यही उपक्रममा असाध्यै धेरै चमक धमकले भरिएको यो असाध्यै धेरै काम गर्न सक्ने भन्ने आशा गरिएका केही नायकहरू हामीले जन्माइरहेका छौँ। अब यो छवि टिकाइराख्न कति गाह्रो कति सजिलो होला र यो नायकको खोजीले भदौ 0.2 0.3 फेरि जन्माउला कि नजन्माउला?
I think very serious subject हो यो चाहिँ, होइन? अब तपाईँले धेरै लामो क्वेसन भयो यसमा, तर म तपाईँलाई चाहिँ सकेसम्म म ट्राई गर्छु।
अलिकति पृष्ठभूमिलाई उजिल्याउन मात्रै भनेको मैले। हामी एउटा मान्छेबाट धेरै आशा गर्छौँ कि
त्यो किन भयो भन्दाखेरि मैले यसो हेरेँ, चाइनाकोमा कन्फ्युजियन थ्योरी छ होइन, 5वटा थ्योरी भन्छन्, जस्तो हामीले फिलेल भन्छौँ भनेको यी ली एन जी भनेर अरू 5वटा छन्। त्यो भनेको सारांशमा के छ भने स्ट्रक्चरलाई मान, एल्डरलीलाई रेस्पेक्ट गर, सोसाइटी मोरल भाउ, अनि त्यसपछि गएर शासकलाई मान, यस्तो किसिमको चाहिँ चाइनिजहरूको सोसाइटी चलेको देखिन्छ।
नैतिक आचरण दिन्छ त्यसले भनौँ न।
अनि अब हामीहरूको चाहिँ के भयो भने हामीहरूले चाहिँ, मैले यो इन्डियनहरूसित पनि कुरा गर्छु, मैले उनीहरूसित कुरा गर्दा के भन्छु भने हामीहरूको किन इन्डियनका कम्पनीहरू सबै सिइओ भए तर प्रेसिडेन्ट भएनन्, ओनर भएनन्। त्यो इतिहासमा के देखियो भने दुईवटा चिज देखियो हाम्रो। एउटा चाहिँ हामीहरूले चाहिँ बिजनेस भनेको हाम्रो ब्राह्मण क्षेत्रीयहरूलाई चाहिँ त्यो ठुलो कुरो होइन भन्ने सिकाइयो। हामीहरू के भन्यो भने पढ्ने लेख्ने ज्ञान गर्ने अनि
राज्य चलाउनु चाहिँ बाहुन छेत्री, बाहुन छेत्रीले चाहिँ बिजनेसलाई पैसा कमाउने कामलाई चाहिँ तुच्छ ठान्यो।
तुच्छ भन्नाले पनि त्यो गर्न हुँदैन, त्यो सेपरेसन अफ पावर गरेको के, पैसा अर्कालाई दिएको होइन, विभाजन त गर्नु पऱ्यो नि त, मान्छे सस्टेनेबल चलाउनु पऱ्यो नि त, गर्नु भए त सक्थे नि त। त्यो अहिले यो कोमेङ्गल भयो, मिक्स भयो है। अनि अर्को कुरा के आयो भन्दाखेरि तपाईँको हामीले के गर्यौँ भने मान्छेले कसैले गल्ती गर्यो भने यो भगवान्ले यसलाई दण्ड दिन्छन् भन्ने हाम्रो गाउँतिरको छ नि, यसले चाहिँ पाप भोग्नुपर्छ, पाप धुरीबाट कराउँछ भन्यौँ हामीले। त्यसले गर्दा हामीले के गर्यौँ भने मान्छेले गल्ती गरेको कुरालाई हामीले कर्ममा उसलाई तुरुन्त उसलाई दण्ड दिने व्यवस्था हामीले गरेनौँ। त्यो नगरिसकेपछि के भयो त भन्दाखेरि अहिले नयाँ एजुकेसनमा आएका यो यङ जेनेरेसन भनौँ होइन, यिनीहरूले के गर्यो भने वेस्टर्न एजुकेसनको केही कपी गर्न थाले, इन्फ्लुएन्स हो क्या यो। त्यो वेस्टर्न एजुकेसनको इन्फ्लुएन्स भइसकेपछि ए यसो के जे गरे नि हुन्छ भन्ने कुरो कन्सेप्टको आउन थाल्यो। र यसले गर्दाखेरि के देखियो त भन्दाखेरि तपाईँले भन्नुभयो नि अब यो जलाउने भत्काउने यस्ता किसिमका कुराहरू होइन, यो कुराहरू चाहिँ हाम्रो पहिलाको ग्रुपसित हुँदैन थियो, यो अहिले नयाँ ग्रुपको कुरा हो यो होइन। किन भन्दा यो एजुकेसन
यो ग्लोबल ट्रेन्ड हो कि यहाँको मात्रै भेरिएन्ट हो?
पश्चिमाहरूको चाहिँ त्यो देखिन्छ। पश्चिमाहरूको चाहिँ के देखिन्छ भने उनीहरूको चाहिँ हामीहरूको चाहिँ सहनशीलता पढायौँ हामीले धेरै जसो, हामीले चाहिँ एजुकेसनमा हामीले के भन्यौँ भने क्लासिफिकेसन गऱ्यौँ, सबै चिज गऱ्यौँ र ब्रेन भएका पिपुल चाहे बाहुन छेत्री अथवा जुनसुकै ब्रेन भएका पिपुल माथिल्लो क्लासका मान्छेलाई हामीले के भन्यौँ भने तिमीले ज्यान फालेर अब कसै कसैलाई त पोलिटिक्स भनेको नराम्रो चिज हो नजाऊ भन्यौँ हामीले होइन। राम्रा मान्छे र मोरल मान्छे पोलिटिक्समा गएन, राम्रा भन्दा नि मोरल मान्छे होइन। अब को भयो भन्दाखेरि इमोरल मान्छे पोलिटिक्समा गएपछि के भयो त भन्दाखेरि करप्सन भयो। करप्सन के मात्रै एउटा मात्रै करप्सन भने पैसा मात्रै होइन, पावरको मिसयुज गर्नु नै करप्सन हो। कुनै पनि कुरा तपाईँले भनेर भोलि चाहिँ एबीले एबिसिडीलाई म तँलाई पद दिन्छु मलाई सपोर्ट गर भनेर गर्नु नै करप्सन हो।
अनि राम्रो मान्छे चाहिँ अग्रसरता नलिने, अनि कसै न कसैले त्यो सिट त खाली राख्न भएन, जानु पर्यो, अनि गएको उसको गुणै त्यही छ त गऱ्यो भनेर दुखी किन हुने त फेरि?
ओ अब यसलाई हामीले कहाँनिर छुट्यो भने हाम्रो चाहिँ डेमोक्रेसीको चाहिँ समस्या कहाँनिर हो भने डेमोक्रेसी कसरी चल्छ भने नेतृत्व जुन छ चाहिँ चुनेर गएको मान्छेलाई चेक एन्ड ब्यालेन्स गर्ने डाइरेक्टली जनता हुन्। जनताले गरेन, भोटरले गरेन भने त्यो चेक एन्ड ब्यालेन्स कहिले पनि हुँदैन। त्यो जे मन लाग्यो त्यही गरिरह्यो। जस्तो 30 वर्षसम्म हामीले दुईवटा तिनवटा पार्टीलाई भोट हालिरह्यो नि मान्छेले, हाले नि, किन हाल्यो भने अब यो यसको अप्सनै छैन भनेर दिइरह्यो। अब हजुरले उठाए जस्तै कम्युनिस्टलाई पनि दुई तिहाई दिए होइन, काङ्ग्रेसलाई सुरुमा चाहिँ मेजोरिटी दिए ऐतिहासिक पार्टी भनेर, त्यसपछि कम्युनिस्टलाई दिए, अहिले चाहिँ अब रासपालाई दिएका छन् होइन। अब राप्रपाहरू यिनीहरू त राजाको पहिल्यैदेखि चलाइरहेको हो नि, यिनीहरूले अहिले नयाँ कुरो भन्ने कुरो छँदै छैन यिनीहरूको होइन। त्यसो हुनाले के देखियो भने पिपुलको लेभलमा जसले भोट हाल्नुभयो नि तपाईँले अहिले जुनसुकै पार्टीलाई, चाहे रासपालाई होस् जुनसुकैलाई पनि होस्, यो तपाईँको जिम्मेवारी के हो भने सरकार हो, यिनीहरूले गर्नुपर्छ होइन कि तपाईँले गर्नुपर्छ। ती तपाईँका नोकर हुन्, तपाईँका एजेन्ट हुन्, तपाईँ मालिक हो। तपाईँ मालिकले भनिराख्नु पऱ्यो कि यो गलत भयो, यो गलत भयो, यो सही गर सही गर भनेर भनिरह्यो भने रह्यो डेमोक्रेसी सोसाइटीले काम गर्छ, नत्र भने डेमोक्रेटिक सोसाइटीले
हामी पावर अफ एटर्नी भन्छौँ नि, वारेस होइन।
यिनीहरू वारेस हो,
अब वारेस चाहिँ कारणी भन्दा चाहिँ शक्तिशाली त हुन सक्दैन, तर जहिले पनि भइरहेछ के भने वारेसनामा लिएर गएको मान्छेले जथाभावी त्यो वारेसनामाको प्रयोग गरिरहेको छ र कारणी चाहिँ जहिले पनि त्यो वारेसनामा दिए बापत पछुतो मानिरहेको छ र उसले हरेक पटक वारेस पावर अफ एटर्नी वारेसनामा चाहिँ अर्कै अर्कैले दिन्छ।
सक्दैन। त्यो अब यही कुरालाई चाहिँ हामीले अगाडि लग्यौँ भने त्यो वारेसनामाको चाहिँ कन्टेक्स्टमा हेर्दाखेरि एजेन्ट र मालिकको कुरा गर्दाखेरि जनताले म उनीहरूले हामीलाई शासन गर्ने हो भन्ने सम्झना भएन कि हामी मालिक हो, यो हामीले भनेको गर्नुपर्छ भन।
त उल्टो भइरहेको छ, सिकारी यहाँ खुद यहाँ शिकार हो गया भने जस्तो। अब यो मालिक चाहिँ दास, दास चाहिँ मालिक।
अब अर्को एउटा कन्टेस्ट चाहिँ अहिले हजुरले निकालेको कन्टेस्टमा चाहिँ हाम्रो प्रब्लम कहाँनिर भयो भने अर्गनाइज क्राइम भन्छ त्यसलाई होइन। अर्गनाइज क्राइम भनेको चाहिँ के भने तपाईँको स्टेटका सबै मेकानिजम कुनैले पनि काम गरेन। हामीले पार्लियामेन्ट पनि बनायौँ, एक्जिक्युटिभ पनि छ, अदालत पनि छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ, सबै छन्। तर अर्गनाइज क्राइम भनेको के हो भने सबै मिले भन्ने क्वेसन आयो अहिले। किनभने एउटा न एउटा सिस्टमले काम गर्यो भने त मान्छे त समातिन्थ्यो नि त।
यो मिलीभगत धेरै भयो र ठ्याक्कै त्यो मिलीभगत भएको धेरै भएकोले आम रूपमा अस्वीकार गरेको अवस्था छ अहिले। अघि यो सत्ता र रोटी फर्काइराख्नुपर्छ नत्र डढ्छ भन्ने जस्तै नेता र डाइपर पनि चेन्ज गरिराख्नुपर्छ नत्र त गनाउँछ भन्ने अर्को एउटा सिद्धान्त छ। अघि अहिले सत्ता पनि बदलेको नेता पनि बदलेको अवस्था छ। अब यो काम गर्छु भन्ने हो भने बहाना अब छैन, गर्नुपर्ने अवस्था छ। तपाईँले यसो हेर्दाखेरि चाहिँ अब सम्भावित परिदृश्य के के होला जस्तो लाग्छ र हुनुपर्ने के के हो जस्तो लाग्छ तपाईँलाई?
अब चाहिँ पहिलो कुरो त यो सरकारले होइन सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ प्राइभेट बिजनेसहरूलाई कसरी फेसिलिटेट गर्ने होइन। फेसिलिटेट भनेको दुईवटा तरिकाले गर्न सकिन्छ मैले हेरेको अहिले। अब तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। त्यो बाटो त्यो सामान्य चाहिँ फ्रुट्स भनौँ न, त्यो फलफुल बेच्नेकोले दिनभरिमा कति बेच्ला, 5,000 10,000। उसले कहिले पनि बेच्ला।
अवस्था हेरी बेच्ला, 5-10 हजार बेच्ला,
ल 10,000 भन्यो भने दिनको 10,000 भयो भने उसको चाहिँ
3 लाख रुपियाँ महिनामा
3 लाख भयो, 5,000 बेच्यो भने 1.5 लाख भयो होइन भने ल 1.5 लाख राखौँ।
हो।
उसले अहिलेसम्म ट्याक्स कति तिर्यो त होइन? उसले अहिलेसम्म ट्याक्स तिर्यो कि तिरेन? र
उसले तिर्न जानुपर्ने हो कि राज्यले तिर भनेर उसलाई सिकाउनु पर्ने हो?
होइन, उसले तिर्न नागरिकको ड्युटी हो तिर्नुपर्ने, तर नागरिकले तिरेन भने राज्यको ड्युटी हो कि गएर त्यो ट्याक्स उठाउने
ऊ ट्याक्सको नेटमै ल्याउन सकेको छैन नि त राज्यले।
हो। त्यही भएर त अब क्वेसन कहाँनिर आयो भने
उसले तिरेन भन्न पनि हामी किन सक्दैनौँ भने तैँले यति तिर्न पर्थ्यो, तेरो यति कमाइ भयो भनेर कहाँ मेजर गऱ्यौँ त हामीले?
हो, त्यही भएर त अब जस्तो कि त्यो चाहिँ अब विश्वास पब्लिकमा गर्ने हो, त्यो ट्याक्स पेयरमा, अनलेस तपाईँको एकदम हायर इन्कमको कन्टेक्समा हेरेर अरू केही गर्नै पर्दैन नि। उसले भाडा कति तिरेको छ, घरको खर्च कति छ, त्यो सबै निकाल्नु भयो भने ट्याक्स उसले नतिरेको भन्ने सजिलै निस्कन्छ। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु।
अनि ऊ बिरामी हुँदा आफै खर्च गर्नुपर्छ, छोराछोरीलाई आफै पढाउनुपर्छ। अनि उसलाई ट्याक्स तिर्न पर्ने, उसलाई उत्साह दिने, उसलाई इन्ड्युस गर्ने फ्याक्टर के नि?
होइन, अब यस्तो छ, ट्याक्स तिर्ने भनेको उसको तर्फबाट मैले बुझेँ, very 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 good point ल्याउनु भयो।
उसको तर्फबाट हेर्न खोजेँ मैले, being a devil's advocate.
तर राज्यले तपाईँले प्रफिट
कमाएको सबै पैसा राज्यले तलब भत्ता खान ठिक्क हुने, अनि उसले किन तिर्ने त?
यो प्रश्न त आउँछ नि।
आयो। त्यसो हो भने त तपाईँले कमाएको अथवा मैले कमाएको अथवा अर्कोले तलबबाट कमाएको हुन्छ नि, 1 लाख रुपियाँ महिना कमाएकोले त उसैमै तिरिरहेछ नि त, होइन?
म त अब बाध्य भएँ नेटमा आएँ भनौँ न एकछिनको लागि।
त्यो अब अहिले भनौँ न, अब अस्तिकै यही आन्दोलनमा घर जलायो नि त, होइन? करप्सन गरेर घर जलायो भन्ने कुरो एलिगेसन आयो, होइन? ल ठिक छ, करप्सन गऱ्यो भने थाहा पाइयो। त्यो करप्सन गरेको प्रुफ खै त? प्रुफ निकालियो भने त इन्भेस्टिगेसन गरेर त्यो सबै पैसा त राज्यको हुन्थ्यो नि त,
यो चित्तमा लाग्यो, कहाँ प्रुफ निकाल्नु अब लाग्यो।
होइन? त्यो राज्यको पैसा हुन्थ्यो नि त, त्यो घर त लिलाम गर्न सकिन्छ नि। त्यो त उनीहरूले चाहिँ प्रुफ देखे, ट्याक्स तिरेर कमाएको भन्ने प्रुफ भएन भने त स्वतः त्यो पैसा त या त करप्सनको भयो या मनी लन्ड्रिङ भयो।
अब यो कन्टेक्स्ट त के थियो भने 23 गते मान्छेहरू मारिए, त्यसको जनआक्रोश व्यापक थियो र त्यसको लाभ लिने केही निश्चित मान्छेहरूले त्यो भिडलाई निर्देशन गर्यो दियो होला। तर एउटा लामो समयसम्म पुरा नभएको अपेक्षाले धारण गरेको विकृत रूप थियो त्यो, होइन? अब पनि पुरा भएन भने त्यो आइरहन सक्छ भन्ने एउटा चिन्ता छ। त्यस्तो नआओस् भन्नको लागि गर्नुपर्ने के के भन्दा एक नम्बर यहाँले भन्नुभयो व्यवसायीलाई फेसिलिटेट गर्नु पर्यो ताकि उसले ज्यादा रोजगारी सिर्जना गरोस्, ताकि राज्यले ज्यादा ट्याक्स लिन सकोस्। अर्को चाहिँ यहाँले भन्नुभयो त्यो इन्फर्मल अर्नरहरू जसले चाहिँ नि पैसा चाहिँ कमाइराखेको छ, राज्यको सुविधा यो वा त्यो रूपले लिइराखेकै छ, तर उसले एक रुपियाँ पनि तिर्दैन, तिनीहरूलाई पनि त्यो नेटमा ल्यायो भने पैसा धेरै ल्याउन सकिन्छ ताकि त्यसले विकास पनि गर्न सकियोस् भन्ने। यो दुईवटा कुरा त भयो। शासकीय सुधारका कुराहरू होलान्, हाम्रो यो वैश्विक राजनीति भूराजनीति छ त्यसलाई सन्तुलनमा ल्याउनु पर्ने कुरा होलान्। यो सरकार निर्माण हुने प्रक्रियासम्ममा आइपुग्दाखेरि विभिन्न देखिएका नदेखिएका पात्रहरूको यसमा सहयोग छ, यिनीहरू कसैका प्यादा हुन् भन्ने जुन ठुलो आलोचना छ अथवा त्यो आरोप छ, त्यसलाई चिर्ने गरी गर्नुपर्ने कामहरू होलान्। हामी होइन, जनताले नै चुनेका हुन्, जनताकै लागि काम गर्छौँ, हामी पुरानाले गर्न नसकेका कुरा यो हामी गर्छौँ भन्न पर्ने होला। त्यस्तो चाहिँ एक दुईवटा यो चाहिँ गऱ्यो भने ठिक हुन्छ भन्ने जस्तो लाग्यो। एउटा त फेसिलिटेसन गर्नु पऱ्यो, बिजनेस बढाउनु पऱ्यो, अरू
अर्कोमा चाहिँ अब अहिले इन्फ्रास्ट्रक्चर होइन, इन्फ्रास्ट्रक्चर भनेको अब अहिले सबभन्दा ठुलो कुरो हामीले इन्फ्रास्ट्रक्चर भनेको बाटो र पानी मात्रै हेऱ्यौँ होइन। इन्टरनेटको त हामीले कुरै गरेनौँ, ब्यान्डविथको त हामीले कुरै गरेनौँ। हेर्नुहोस् है, अहिले सरकारले, हामीले भनेको सरकारले अहिले तपाईँको
अहिलेसम्म राज्यले नै गरेन भनौँ न पोल्युसन।
त्यो इन्फ्रास्ट्रक्चर त राज्यले गर्ने हो होइन। तपाईँको अहिले न्युयोर्कबाट मैले आउटसोर्सिङ गर्नु पऱ्यो भने, यहाँ लिएर आउनु पऱ्यो भने 326 MS हुन्छ, भनेको मिली सेकेन्ड। त्यो भनेको सब्सटेन्सियल डिले हो,
अलि समय लाग्यो, धेरै बाटो घुम्यो।
डिले हो। त्यसको उदाहरण किन मैले भनेको भने इन्डियाले चाहिँ आउटसोर्सिङ काम चाहिँ सबै सर्भिस सेक्टर गरिरहेछ, उनीहरूको चाँडो छ, त्यहाँ काम भयो, यहीँ बसेर मान्छेले काम गर्न पाए र तलब यहाँ राम्रो भयो होइन, 60,000 1 लाख होइन, नेपालीले चाहिँ तलब घर बसेर
तर यहाँ बसेर चाहिँ नि आउटसोर्सिङ गर्दाखेरि ढिलो हुने भएको हुनाले इन्डियातिर जाने भयो मान्छे, किनभने हामीसँग ब्यान्डविथ भएन।
ब्यान्डविथ भएन एउटा। अब त्यो चाहिँ
त्यो ब्यान्डविथ हुने भनेको त हाम्रो केबल सिस्टम चाहिँ समुद्रसम्म जोडिन पर्यो, होइन?
पर्यो हो, अप्टिक फाइबरको कनेक्सन लिएर आउनु पर्यो होइन।
हो हो,
अब त्यो कुरो चाहिँ हामीले अल्टरनेट गर्नु पर्यो।
सरी।
त्यो ब्लकेटको टाइममा चाहिँ के भन्ने कुरा आएछ भने इन्डियाले कन्जस्टेड क्रिएट गरिदियो भनेर राखेको कुरो पनि आएछ एउटा कुरा होइन। अब यसलाई चाहिँ इमिडिएटली इन्टरनेसनल रूपमा चाहिँ कनेक्सन चाहिँ गर्नु पर्यो र नेपालले सकेभन्दा बढीभन्दा बढी बिजनेस रिलेसन अमेरिकासित बढाउनु पर्यो।
किन अमेरिकासँगै?
एउटा अमेरिकासित इम्पोर्टेन्ट किनभने सबै इनोभेसन, सबै मार्केट सबैले रिलाइ गर्ने ठाउँै त्यही पऱ्यो कि। इन्डियाले त्यहीँ रिलाइ गरेको छ, चाइनाले त्यहीँ रिलाइ गरेको छ, युरोपले त्यहीँ रिलाइ गरेको छ भनेपछि तपाईँ किन सेकेन्डरी कहाँ जानुहुन्छ, तपाईँ एजेन्टको एजेन्टमा किन जानुहुन्छ?
यो त माओवादीले पहिला भने जस्तो हामी किन दासहरूसँग वार्ता गर्ने, हामी मालिकसँगै गर्छौँ, राजासँग गर्छौँ, यिनको दास नेताहरूसँग गर्दैनौँ भन्थ्यो। त्यस्तै कुरा ल्याउनु भयो।
होइन होइन, त्यो इन्ट्रेस्टिङ कि किनभने उनीहरूले आफ्नै बिजनेस गरिरहेछ। अहिले इन्डियामा चाहिँ तल चल भइरहेछ बिचरा, अब उहाँ आउटसोर्सिङ भएन भनेर H1 बिग्रियो भनेर इन्डियाको त्यस्तो तलमाथि भइरहेछ, उहाँ गुड्सको तलमाथि हुँदा चाइनाबाट टेन्सन भएको छ। त्यो एउटा कुरा भयो। तर टेक्नोलोजिकल्ली हामीले सफिस्टिकेटेड बनाउनु पऱ्यो यहाँको चाहिँ गाउँ गाउँमा बसेर। अर्को चाहिँ अब अहिले स्टारलिङ्क आइरहेछ होइन, अब लो अर्बिट
इलन मस्कवाला।
लो अर्बिट टेक्नोलोजी हो, लो अर्बिट के अरे सेटेलाइट, which तपाईँको माथि चाहिँ थाउजन्ड सेटेलाइटले अब अहिले सजिलै हामीलाई त वायर पनि नचाहिने हो कि अब इन्टरनेटलाई अब भिलेज भिलेजमा चाहिँ हुने, सबै ठाउँमा गर्ने अनि गाउँतिर हुने त्यस्तो किसिमको सजिलो फनको कुरो चाहिँ देखिन्छ। त्यो एउटा रहनु पऱ्यो। अब अहिले त्यो टेक्नोलोजी वाइज चाहिँ हामी कनेक्टेड हुनु पऱ्यो बिजनेसमा, एउटा कुरा सबभन्दा ठुलो कुरो। सो अनि अर्को कुरो चाहिँ फरेन लगानीको लागि आउने मान्छेहरूलाई रजिस्ट्रेसन गर्नलाई चाहिँ सहुलियत दिनु पऱ्यो, ट्याक्समा कडाइ गर्नु पऱ्यो, पैसा लिनु पऱ्यो क्या ट्याक्समा इन्कम।
हिल्टनले केही समय भएछ त्यो अबदेखि नेपालीलाई कहीँ पनि काम नदिनु भनेर आफ्नो आन्तरिक सर्कुलेसन गरेछ। यहाँ जलाइएको हुनाले उसको संसारभरिको जहाँ जहाँ चेन छ, त्यो होटल श्रृङ्खला छ, त्यहाँ चाहिँ कहीँ पनि काम नदिनु भनेछ।
त्यो बाहिर भनेको कि रेकर्डै छ,
यो कुरा आयो कि अब बाहिर
त्यो रेकर्ड छ भने मलाई पठाइदिनुहोस्, मैले अमेरिका सिकेन, अमेरिकन कम्पनीले त्यसरी डाइरेक्टली डिस्क्रिमिनेसन गर्न पाउँदैन, त्यो गऱ्यो भने मुद्दा लाग्छ होइन।
उसको सम्पत्ति त जल्यो नि।
ए जल्यो भने जसले जलाएको उसलाई कारवाही गर्ने हो।
यहाँ चाहिँ अनि तपाईँ लगानी गर्नुहुन्छ, तपाईँको लगानी जलाइदिन्छ, को लगानी गर्न आउँछ?
त्यो त ए त्यो तपाईँले धेरै ठुलो कुरो निकाल्नुभयो। हेर्नुहोस्, लगानी जलाउने मात्रै होइन यहाँ त
अनि उसले त्यहाँ उनीहरूलाई काम नदिनु हाम्रो जलाउँछ भनेर भन्ने भयो नि त, स्वाभाविक देखिने भएन।
होइन, त्यो त ल अनुसार गर्नु पऱ्यो, उसले सजाय जलाउनेलाई सजाय गर्नु पऱ्यो नि त। मैले उसलाई सपोर्ट होइन, अब मैले उसलाई यस्तो हुन्छ कानुन बमोजिम
होइन, उसले हेर्दा त नेपालीले जलायो नि, नेपाल सरकारले सुरक्षा पनि नदिने, ऊ यहाँ आएर लगानी गरेको छ अनि उसको सम्पत्ति जल्छ भने अनि उसले नभन्ने भयो त, स्वाभाविक देखिने भयो नि
त्यो यस्तो हुन्छ। हामीले त्यो पहिला चाहिँ कस्तो थियो भने एउटा सिचुएसन कस्तो थियो भन्दाखेरि हामीले चाहिँ परिवारको एउटा मान्छेले गल्ती गर्यो भने परिवारलाई नै दण्ड दियो, भयो भयो उसले भन्यो, तर त्यो गलत हो।
त। उसले हेर्दा त भन्ने भयो नि।
मैले किनभने तपाईँलाई मैले
हामीले पो गलत, हामी होइन, केही मान्छेले गए भनौँला, तर बाहिरबाट हेर्दा त जस्तो सर्प यो बाटोमा सर्प छ नजाऊ भन्यो भने मान्छे त्यो बाटो त हिँड्दैन, लगानी गर्छ।
होइन, it's तपाईँलाई मैले भने, मैले कति मान्छेलाई चाहिँ यहाँ लिएर आउनु भनेर वान विन्डो क्रिएट गरेर न्युयोर्कबाटै मैले एडभाइस गरिरहेको छु अमेरिकन इन्भेस्टरहरूलाई होइन, टु नेपालमा आऊ, नेपालमा इन्भेस्टिङ गर भनेर। उनीहरूले एउटै कुरा के भन्छन् भने म कमिसन दिन्न, कमिसन नदिकन गराउँछस् भने will go भन्छन्। हामीले सबैभन्दा ठुलो कुरो चाहिँ कमिसन हटाउनुपर्छ। यहाँ कमिसन हटाएन भने अमेरिकामा के छ भने फरेन करप्ट प्र्याक्टिस एक्ट भन्छ, त्यो चाहिँ अमेरिकनले नेपालमा आएर पनि कमिसन दियो भने त्यो चाहिँ उहाँ चाहिँ क्राइम हुन्छ र उहाँ चाहिँ प्रोसिक्युसन हुनसक्छ। त्यही भएर अमेरिकन कम्पनीहरू जनरली नेपालमा नआउने कारण, युरोपियनहरूको छैन त्यस्तो ल, उनीहरू चाहिँ कमिसन दिएर चाहिँ काम गर्छन् होइन, गर्न सक्छन् होइन। अब इन्डियन चाइनिजको त कुरै भएन होइन। त्यसो भएपछि तपाईँले rule of law actually establish गर्ने र करप्सन फ्रीलाई चाहिँ स्ट्यान्डर्ड बनाउने हो भने हामी we have also corruption but not money corruption होइन।
हामी त्यहाँ चाहिँ कस्तो करप्सन हुन्छ
पावर अब्युज चाहिँ हुन्छ त्यहाँ भनेको जस्तो कि अब फेभरिजम हुन्छ के
होइन, तर पैसै पनि बिल फर्जी गरे यो एलन मस्कले त्यत्रो त्यत्रो पाँच के अरे तिमीले लन्च नै $5,000 खाने, यो हुँदै हुँदैन, यो नचाहिँदो बिल पेस गर्यो भनेर खर्च कटौती गर्ने संस्थाबाट बिदा हुँदै गर्दा ट्रम्पले भनेकै थिए एलन मस्कले, त्यहाँ पनि त बढ्ता खर्च देखियो नि, करप्सन त देखियो, त्यो त त्यो सानो इन्डिकेसन पो त
देखियो त्यो होइन हो, त्यस्तो कुरामा कारवाही हुन्छ। त्यो त त्यो अब त्यो 5,000 भनेको यहाँ तपाईँलाई उयो 5,000
देखिएको पो त 5,000।
यस्तो छ। त्यहाँ चाहिँ हाम्रो के हुन्छ भने तपाईँको यो मुद्दा लडेर खर्च कति हुन्छ भन्ने हिसाब गरेर मल्लै मुद्दा लडिन्छ कि होइन। जस्तो त्यो अब 20,000 लगाएर 5,000 निकाल्न छ भने गरिँदैन।
खर्चभन्दा आम्दानी कम छ भने खर्च गरिन्न मुद्दामा, होइन। तर यस्तो भयो कि हामी चाहिँ सबै कुरा अन्तैबाट सिक्नुपर्छ, हाम्रो त केही नै होइन भन्ने जस्तो साह्रै लघुतावासले पीडित छौँ है हामी।
होइन हो, त्यो हो। यो पोइन्टमा चाहिँ अब तपाईँले भेरी बटम लाइनमा ल्याउनु भयो। मैले चाहिँ केही कुराहरू लगानी गर्ने कुरा, उहाँका मान्छेलाई इन्सेन्टिभ दिने कुरा गरेँ मैले। हामीले हाम्रो कुरा चाहिँ जुन वर्णाश्रम भन्यौँ अथवा सेपरेसन अफ पावर भन्यौँ नि, हामीले रुलको कुरा गऱ्यौँ नि, यो रुलको कुरा हामीले एक्चुअली एप्लाई गर्ने हो र धन सम्पत्तिको बारेमा करप्सन गरेर मिसयुज नगर्ने हो भने त हाम्रो बेस्ट छ नि त सोसाइटी होइन। तर यो कुरा इम्प्लिमेन्टेसन गर्नु पऱ्यो के। अहिले हामी के भयौँ भने हामी चाहिँ पार्लियामेन्ट्री सिस्टम भनेर उताबाट कपी गर्न थाल्यौँ। हामीले चाहिँ अब यहाँबाट चाहिँ पार्लियामेन्टेरियनहरू एभ्री अर्को मन्थ चाहिँ विदेश सिक्न जाने भनेर, पोलिसी सिक्न भनेर उहाँ चाहिँ भत्ता खान जाने कुरा देखियो। हामीले उताबाट आएका एनजिओ आइएनजिओहरूले फेरि पोलिसी करप्सन गराए, यहाँ आएर मान्छेलाई ल तिम्रो पोलिसी तिम्रो कुरा ठिक होइन, हाम्रो ठिक हो, यो लियो भनेर भनेर यो डिस्ट्रोय गरियो। यो डिस्ट्रोयको चाहिँ भुमरीमा सबै नेपालीहरू परेको देखिन्छ।
त्यसो भएर हामी केही नेपालको कन्टेक्स्टमा हामीले जुन हामीले भन्यौँ नि, हाम्रो बिलिभ गरेको धर्मको रुल छ नि, त्यसलाई मात्रै इम्प्लिमेन्ट गरिदियो भने हामी far better than European, far better than
त्यो धर्म भन्नाले यहाँले गुण भन्नुभएको कि सम्प्रदाय भन्नुभएको?
गुण वर्णाश्रम के जुन भनौँ न धर्म गुण, not the religion होइन।
यो वर्णाश्रम पनि त
मैले रिलिजन र धर्ममा फरक छ। धर्म भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो जुन चार मार्ग छन् नि,
यो मेरिटोक्रेसी भनौँ न एक हिसाबले, आफ्नो जुन जुन कुरामा जुन जुन जो जो दक्ष छ त्यो अनुसार गर्ने।
एक्सपर्ट हो, दक्ष हो गर्ने,
यहाँ त अब वैज्ञानिकहरू के अरे राजनीतिमा आउने, राजनीतिज्ञहरू विज्ञानमा चाहिँ यो हो भनेर ठुल्ठुलो भाषण गर्ने विज्ञानका बारेमा,
त्यही त विज्ञान मन्त्री भनिदिउँ न, होइन
होइन?
होइन।
त्यस्तो भयो, यस्तो त होला समाजमा त यस्तो हुने नै भयो होइन, मान्छे एक ठाउँबाट अर्को ठाउँमा जाने।
तर केही न केही ब्याकग्राउन्ड हुन पर्यो।
तर समग्रमा यसो हेर्दाखेरि यसलाई यो टुङ्ग्याउनु टुङ्ग्याउने छेडमा आइपुग्यो हामी। तपाईँ यो घर कस्तो छ भनेर देख्नलाई कोठाबाट बाहिर निस्किन पर्छ अरे के, टाढा गएर हेरेपछि घर यस्तो रहेछ भनेर देखिन्छ, कोठाभित्र बसेर घर देखिँदैन भने जस्तो देश कस्तो रहेछ भनेर देख्न परदेश जानुपर्छ अरे के, विदेश गएर हेरेपछि त्यहाँको अर्कै रहनसहन, अर्कै भाषा, अर्कै मान्छे, अर्कै व्यवस्था देखेपछि हाम्रो व्यवस्था यस्तो रहेछ, त्यसको खामियत अथवा त्यसको सबल पक्षको अनुभव हुन्छ भन्छन् होइन। तपाईँ टाढाबाट यहाँ निहालिरहँदा बेला बेला यहाँ आइराख्दा त्यो पुरानो स्मृतिहरूसँग दाँजेर अहिलेको अनुभवलाई हेर्दा, त्यहाँको जीवनशैलीसँग यहाँको जीवनशैलीलाई तुलना गर्दा, आइरहेका मान्छेहरू भेट्दा तपाईँ आशावादी हुनुहुन्छ अब देशमा चाहिँ झन् राम्रो हुन्छ भन्ने कुरामा कि झन् हामी खाल्टोतिर जाँदैछौँ आम रूपमा जो मानिएको छ, हामी झन् पछि पो परिरहेका छौँ कि हामी दुखी भयौँ जस्तो मानि त्यो हामी ठान्छौँ, हामीमा आक्रोश छ, हामीमा सपनाहरू छन्, हाम्रा पुरा नभएका बाचाहरू छन्, पुरा गर्छु भन्ने मान्छेहरूको लस्कर पनि छ। यो सबैलाई हेर्दा एउटा कोलाज कस्तो देख्छ तपाईँको मस्तिष्कले? यो राम्रोतिर जाँदैछौँ कि हामी नराम्रोतिर जाँदैछौँ?
अब यो भेरी सेन्सिटिभ क्वेसन हो। म तपाईँलाई के भनौँ भने गाउँमा बसेका जुन हाम्रा गाउँले मान्छेहरू छन् नि, उहाँहरूको दृष्टिकोणले चल्यो भने यो देश राम्रोतिर जान्छ होइन। गाउँका जुन चाहिँ विशुद्ध
सरल चित्तका मान्छेहरूले हेऱ्यो भने चाहिँ उनीहरू अनुसार सोच्यो भने चाहिँ यो देश राम्रो हुन्छ,
राम्रो हुन्छ। किनभने तपाईँ साँझ जानुभयो भने भोक लाग्छ है, केही दिनुहुन्छ, म आएँ, कहाँबाट आउनुभयो बाबु, ल बस्नुहोस्, पानी पिउनुहोस्, यो गर्नुहोस्
भए भाइचारा सद्भाव
होइन, हाम्रो छ नि त्यो एउटा किसिमको। अनि अब अर्को चाहिँ अहिलेको नयाँ जेनेरेसनमा चाहिँ तपाईँले त्यो पढाइको दृष्टिकोणले पश्चिमाको मात्रै पढाइ गरेर काम गर्ने कल्चर नभइसकेपछि गाह्रो भयो होइन। अब हामीले अहिले त्यही बिजनेसकै कुरामा गर्दाखेरि हामीले लेबर ल चेन्ज गर्नुपर्छ। तपाईँले के भनियो भने हामीले लेबर लमा चाहिँ 48 घन्टाभन्दा बढी चाहिँ न डक्टर, लयर सबैले के
काम गर्दैन हामी।
48 घन्टाभन्दा बढी, त्यसमा पनि फेरि तपाईँको कति विधा छन् होइन। भने हाम्रो के भयो भन्दाखेरि अब अमेरिकामा म लयरले 100 आवरभन्दा बढी हप्ताको काम गर्छु। 90 आवर्स त ठुलो ल फर्ममा काम गर्ने लयरहरूको सामान्य हो। त्यो आवर भन्ने, ओभर टाइम भन्ने लयर, डक्टर, एकाउन्टेन्ट, फाइनेन्सका म्यानेजमेन्ट, मास्तिरका चाहिँ एक्जिक्युटिभ, एडमिनिस्ट्रेटिभ, हाई लेभलका एडमिनिस्ट्रेटिभहरूको आवरले भन्ने जो हुँदैन,
अनि एउटा बिन्दुमा पुगिसकेपछि तपाईँले त्यो टेबल वर्कलाई चाहिँ नि घन्टाले रोक्दैन,
घन्टाले रोक्दैन। तलब एउटा वर्षको यति भयो, ओभर टाइम पनि हुँदैन, केही पनि हुँदैन। That's why they are doing it. चाइनामा 996 छ, इन्डियामा पनि एक्सेप्सन छ, नेपालमा छैन। अनि मान्छेले कसरी काम गर्छ? तपाईँ काम गर्ने थोरै समय, सारा दिन बिदा लिने, अनि देश विकास भएन भने यो चाहिँ नयाँ जेनेरेसनले सोसल मिडियामा हल्लेर होइन अथवा चाहिँ अपलोड गरेर 70 घन्टा 80 घन्टा काम नगर्ने हो भने इन्टेलेक्चुअल वर्कको कुरा गरिरहेको छु। म्यानुअल वर्कलाई फेरि चाहिन्छ है, म्यानुअल वर्कलाई 40 आवर्स अथवा 40
जहाँ श्रम पर्छ शरीरको त्यहाँ त विश्राम पनि चाहिन्छ।
मिनिमम म्यानुअल वर्क गर्ने मिनिमम तलब हुने मान्छेहरूको छुट्टै भयो होइन। जस्तो भनौँ न, अब कसैले 60,000 महिनाको तलब पाउँछ भने उसलाई के मिनिमम our किन चाहियो होइन? 1 लाख तलब पाउँछ भने मिनिमम our किन चाहियो होइन? किनभने उनको खर्च चल्यो नि त होइन। त्यसरी काममा बिजी बनाउनु भएन भने यो भ्याकुम सधैँ क्रिएट हुन्छ। मान्छेलाई अमेरिकामा त्यही छ, काममा एकदम बिजी बनाएको छ, त्यही भएर चाहिँ अमेरिका is different होइन। अनि अर्को कुरा चाहिँ के रह्यो भने हामीले होइन पोजिटिभ देख्न सकिन्छ, यसलाई चेन्ज गराएर लिएर जान सकिन्छ र अब कसरी जान्छ भन्ने कुरो कन्टेक्समा हुन्छ।
अब यो सरकारले अब हामीले त दुई तिहाई पायौँ अथवा मेजोरिटी पायौँ र अब हामीले जे गरे नि हुन्छ भन्ने दृष्टिकोणले यिनीहरूले गएर अनि तलका चाहिँ जनता जुन मालिक हुनु उनीहरूले चाहिँ उनीहरूलाई कन्ट्रोल गरेनन् भने फेरि हामी नेगेटिभतिर जान चाँडो के अरे धेरै बेर लाग्दैन। अब अर्को कुरा चाहिँ के हुनसक्छ भने यिनीहरूले राम्रो गर्दै गएर ब्यालेन्स गरेर टेक्निकल्ली तरिकाले अगाडि हामी लिएर गयौँ भने यो राम्रोतिर हेडिङ हुन्छ।
हामी एउटा चौरस्तामा छौँ, राम्रो बाटो पनि जान सक्ने भयो, नराम्रो। अहिले एउटा चाहिँ परिवर्तनको ठिक सङ्घारमा छ। हामीसँग बहानाहरू सकिएका छन्, किनभने चाहिँदो शक्ति देश चलाउनलाई जनताले दिएका छन्।
दिएछ। यो राम्रो लाइनको सुरुवात पनि हुनसक्छ, यसको कमेन्ट विरोध गर्नेको चाहिँ भने जस्तै यसको चाहिँ डिस्ट्रक्सनको सुरुवात पनि हुनसक्छ।
तपाईँले हेर्दा चाहिँ कता जाला भनेको के मैले
कसले कसरी भूमिका खेल्छन् भन्ने भने त मैले
it depends.
It depends. भूमिका चाहिँ तपाईँले चाहिँ अब कार्यकर्ता सार्यकर्ता सबै मान्छेहरूले चाहिँ एक कोरो लाएर चाहिँ यसलाई चाहिँ वाच एन्ड वाच गर्ने, उनीहरूले पनि पिकअप गर्ने अनि मुभ गर्ने, सरसर गयो भने यो राम्रो डाइरेक्सनतिर जान्छ। होइन अब भोलि चाहिँ एउटा ग्रुपले यिनीहरूले छोडिदियो, यी सबले हामीले भोट त पाइहाल्यो, 5 वर्षलाई छँदैछ गरिहालिन्छ भन्ने भयो भने नेगेटिभतिर इमिडिएटली जान सक्छ। अनि इन्टरनेसनल रिलेसन जस्तै अहिले हामीले कुरा गरे जस्तै ब्यालेन्स मिलेन भने त्यो अर्को चाहिँ एक्सिडेन्ट हुनसक्छ।
हामी सायद गल्तीहरूबाट सिक्दैनौँ। मान्छेको यो मान्छे जातिकै एउटा चाहिँ नि यो दोष होला अघि। यो महाभारतको एउटा प्रसङ्ग छ क्या, यक्षले युधिष्ठिरलाई गरेका प्रश्नहरूमा एउटा प्रश्न के थियो भने संसारको चाहिँ नि सबभन्दा उदेक लाग्दो कुरा के हो भनेर सोध्छन्। अनि उनले भन्छन् दिन रातै मान्छेहरू मरिरहेका छन्, संसार छोडेर जानुपर्छ, तर पनि मर्छु भने जस्तो गर्दैन र सधैँ बाँच्छु भने जसरी अहङ्कारले सधैँ गजधम्म परेर मान्छे लोभ पाप गरि नै रहन्छ। यो संसार छोड्नुपर्छ, यति भए पुग्छ भन्ने चाहिँ नि ज्ञान नै उसलाई हुँदैन, आफू मर्नुपर्छ भन्ने ठान्दैन मान्छेले। यो चाहिँ मलाई अचम्म लाग्छ, यो उदेक लाग्दो कुरा। मान्छे यो मृत्यु जीवन यति क्षणिक छ र सधैँभरि यहाँ बस्छु जसरी उसले सङ्ग्रह गर्न खोज्छ भन्ने अर्थमा उनले उत्तर दिन्छन्। है हामीले पनि हेऱ्यौँ भने जसले जसले सत्तामा गएर जथाभावी काम गर्छ, नियमित छ, अतिरिक्त लोभ गर्छ, पैसा कमाउँछ, मैले कसले के गर्छ र भन्ने ठान्छ, उसको अन्त्य साह्रै नराम्रोसँग भएको छ। या त मारिएको छ, कहीँ कहीँ जेलमा गएको छ, कहीँ दुत्कारिएको छ, कहीँ नराम्रोसँग हारेको छ र गिल्ट कन्साइन्सले आफै त्यो आफ्नो गल्ती त थाहा हुन्छ नि, त्यो अन्तत उसको त्यो बुढेसकालमा चाहिँ दुःख पाएको त्यो कतिको बायोग्राफी पढ्दा पनि देखिन्छ। मैले यो नगरेको भए भने भन्छौँ, तर गर्न सक्ने क्षणहरू असाध्यै कम उपलब्ध हुन्छन्। त्यो चाहिँ मान्छेले गर्न नपर्ने कुराहरू गरेर गर्न सक्ने क्षणको महत्त्वलाई चाहिँ नि बर्बाद पारेको हुन्छ। यो पाठ चाहिँ फेरि कसैले पनि कसैको जीवनबाट सिक्दो रहेनछ। यो उदेक लाग्दो कुरा हो कि तपाईँलाई लाग्दैन कहिले कहिले किन मान्छेहरू अर्काको त्यो भनौँ न भाग्यमानी देखेरै चेत्छ भन्छन् नि, अभागी परेर चेत्छ भन्छन्। हामी सबै अभागी नै हो त त्यो दृष्टिकोणले किन कोही पनि चेत्दैन अर्काको फेलियरबाट?
अब यस्तो छ, अब मैले अहिले क्लासिफिकेसन गरेँ नि मान्छेहरूको, हामीहरूले चेत्ने त हो, हामीले चाहिँ त्यसलाई छोडिदियौँ के यो भगवान्ले चाहिँ यसलाई चाहिँ पनिसमेन्ट गर्नुहुन्छ अथवा यसले पाप धुरीबाट कराउँछ भन्ने दृष्टिकोणले सर्टेन मान्छे मोरल लेभलका मान्छेहरू हामीहरू त्यसरी बस्यौँ। इमोरल भनेको अब मैले पहिला त्यो चुनावको बेलामा भन्थेँ, 3 किसिमका मान्छे छन् भन्थेँ, भाते, हनुमाने र खाते, होइन। अब भाते भनेको तपाईँको चाहिँ अब बेनिफिट लिन जाने, होइन, पैसाको दृष्टिकोणले भयो भने तपाईँलाई चाहिँ अब जस्तो अब भोलि बालेन आयो भने अब म तपाईँलाई 2 करोड दिन्छु, ल मलाई यो गरिदिनुहोस् भन्यो भने उनले गरिदियो भने यी चाहिँ भातेहरू भयो, यिनीहरू चाहिँ यसरी हुन्छन्
भातेहरू।
होइन, त्यहाँबाट केही लिने कुरो क्या, होइन। अनि हनुमाने भनेको सिद्धान्त रियली बिलिभ गरेर यो नेता यसले गर्छ भनेर त्यसका पछाडि लाग्ने, उसले गल्ती गरे पनि उसको नहेर्ने हनुमान।
अहिले चाहिँ यो अहिलेको चल्तीको भाषामा त झोले।
हनुमाने हो, अब झोले, अब हनुमाने भनौँ न, अब हाम्रो धार्मिक कुरोले गाउँको कुराको बुझ्ने गरी कुरा गरौँ, होइन, राम्रो शब्द हो नि त हनुमान त।
गाउँकाले बुझ्ने गरी हनुमाने, अहिलेकोले बुझ्ने गरी झोले।
गरी झोले, नयाँ केटाकेटीले फेरि अब बुझ्दैनन् होला फेरि, होइन। अनि अर्को लास्ट भनेको चाहिँ केही पनि आशा पनि छैन, तर जे पायो जतिखेर जे पायो त्यही लिने, त्यो ग्रुप भयो। यो तिनवटा ग्रुप भइसकेपछि हाम्रो चाहिँ पार्टीगत सिस्टममा समस्या आएको। नेताहरूले अथवा ग्रुपले जुन क्राउड लिड गर्ने मान्छे छ नि, लिडर होइन कि क्राउडको चाहिँ मानसिकता बुझेर लिडिङ गर्ने मान्छेले चाहिँ रुल गरिरहेको भएर हामीलाई त्यसो भएको हो। जहाँसम्म हामी अब मैले तपाईँलाई अघि भने नि त, अब अमेरिकाकै कन्टेक्स्टमा कुरा गर्दाखेरि म जस्ता धेरै मान्छेहरू त्यहाँ चाहिँ पेसा गरेर बस्ने मान्छे हुनुहुन्छ। हामी संसारको सबैभन्दा ठुलो राज्यमा पनि त कम्पिटिसन गरेर गर्न सकिँदो रहेछ नि त। मलाई हिजो के लाग्थ्यो भने म सानो यहाँ चाहिँ ल क्याम्पसमा पढेको एउटा सानो केटो होइन, मैले चाहिँ त्यत्रो विकसित देशमा गएर मैले केही गर्न सक्छु सक्दिनँ भन्ने मलाई थाहा थिएन। तर मलाई के चाहिँ एउटा क्वेसन आइरहन्थ्यो भने अहिले तपाईँले उठाएकै क्वेसन जस्तो केटाकेटीदेखि नै उनीहरू फरक हुन् क्या हो, हामी फरक होइनौँ क्या हो, हामी कमजोर हौँ क्या हो भन्ने लाग्थ्यो कि। जब म त्यो बुझ्न गएँ त्यहाँ र जब मैले बुझेँ, मलाई के लाग्यो भने हामी पश्चिमा र अमेरिकनभन्दा बेटर छौँ। कुरो भन्नु हुँदैन, हामी बेटर छौँ। त्यो कुरो फेरि अमेरिकामा पनि के देखिन्छ भने एसियन अमेरिकन इन्टेलेक्चुअली उनीहरूले नै निकालेको रेकर्ड अनुसार हामी हाइयरमा आउँछौँ।
तर उनीहरूले नै भने नेपालीहरूको आइक्यू लो छ।
कसले? ए होइन, यस्तो छ, तपाईँले कुन ग्रुपलाई लिनुभयो भन्ने कुरो हुन्छ। यहाँकोलाई टेस्ट गरेर अब नपढेको तलको तल्लो स्तरकोलाई गर्नुभयो भने कुरो त्यो हो नि। हाम्रोको चाहिँ एजुकेसनको लेभलको जुन हाम्रो मिडियम फ्यामिली र चाहिँ लोवर मिडियम र अप्पर मिडियम दुईवटा ग्रुपको छ नि, त्यसका ग्रुपका फ्यामिलीहरूको त असाध्यै पढे लेखेका केटाकेटी छन् नि त।
तर आइक्यू लो भएकै जस्तो देखियो नि अस्ति भर्खरै। आफ्नै देशका मान्छेलाई आफ्नै देशका मान्छेले मारे, आफ्नै देशका मान्छेले आफ्नै देश जलाए।
हो,
यहाँबाट हेर्दा पो हामीले यसले गल्ती गर्यो अनि त्यस भएर यस्तो गऱ्यौँ भन्छौँ त, बाहिरबाट हेर्दा हेर नेपाली कस्ता भन्दैनन्।
तपाईँले धेरै ठुलो कुरो, इम्पोर्टेन्ट कुरो ल्याउनु भयो। तर मैले एज अ जनरल चाहिँ इन्टेलेक्चुअल ग्रुपको कुरोमा कुरो गर्दाखेरि पोलिटिसियनको कुरो गर्ने हो भने त अब तपाईँको हेर्नु न, अब अहिले डोनाल्ड ट्रम्पले सिटिजनलाई नै मार्यो उयो अमेरिकामा मिनेसोटामा चाहिँ जसले
मूर्खतम मान्छे चाहिँ पोलिटिकल
लेभलकोमा त्यहाँ पनि हाम्रो त्यहाँभन्दा यो चाहिँ देख, अब यिनको कन्टेक्स्टमा हेर्दाखेरि यिनले चाहिँ अब त्यहीँका मान्छेलाई चाहिँ प्रोग्रेसिभ र लिबरललाई उनले सबैभन्दा ठुलो शत्रु ठान्छ।
तहमा चाहिँ माथि पुग्छ क्या हो?
भनेपछि यो के हुन्छ नि मान्छेको, अहिले हामीले भन्यो नि काम, क्रोध, मोह र होइन अहङ होइन,
अहङ्कार खालि यो एक कुरा त यहाँनिर आइपुग्छ फेरि होइन,
यो कुरामा उनीहरूले चाहिँ के हुन्छ भने रिस, उनको चाहिँ एउटा ग्रुपमा रिस छ, त्यस्तै यो एउटा ग्रुपमा रिस भयो। त्यसो हुनाले हामीले चाहिँ हेर्नै पर्ने कुरा चाहिँ के हो भने नेपालीहरू गुड पिपल हुन्, नेपालीहरू राम्रो मान्छे हुन्, सहनशील मान्छे हुन्। हामी सहनशील भयो नि त। अहिले चुनाव गरे पनि ल अब अहिले भनेकै दृष्टिकोणले उनीहरूले जलायो भने पनि हामीले उनीहरूलाई जिम्मा दियौँ भनेको नेपालीहरूले जिम्मा दिनुभयो।
चोरका हातमा साँचो दिने भने जस्तो
अब त्यो वर्ड चाहिँ अब let's not use, के रेस्पेक्ट पिपुलले भोट गरेकोलाई रेस्पेक्ट गरौँ होइन, राइट।
होइन। यो त ऊ खानका हिसाबले जसले बदमासी गर्छ उसैलाई नै त्यो जिम्मेवारी दिएपछि बदमासी नगर्ने भयो।
हजुर, तर सिंहदरबार र अदालत राष्ट्रिय सम्पदा अथवा राष्ट्रको राजधानी चाहिँ मा जलाउने र राजधानी जलाउने र अनि राजधानीलाई प्रोटेक्सन नगर्ने चाहिँ काम चाहिँ गलत हो।
हाम्रो के अरे सुशासन,
त्यो असंवैधानिक पनि हो। बाई the way, सेनाको राजधानी नबचाउने काम चाहिँ असंवैधानिक हो।
हाम्रो आफ्नै देशमा सुशासन चाहियो भनेर निस्केका बच्चाहरूलाई मार्ने हाम्रो पुलिस कस्ता, शासक कस्ता। अनि हामी मरिसकेको पछि फेरि त्यो रिस व्यक्त गर्दै आफैलाई जलाउने, आफ्नो देश जलाउने हामी कस्ता, जलाएकोलाई नजलाउ भनेर छेक्न नजाने ती उभिरहेको सेना कस्तो।
त्यही भएर हाम्रो चाहिँ के भने सत्ता परिवर्तन गर्नलाई हामीले नेपालीहरूले जे पनि गर्छन् कि भन्ने कुरो चाहिँ देखियो यसको दृष्टिकोणले होइन।
कोतपर्व गरेर जङ्गबहादुर आएकै भन्ने।
त्यही भएर यो चाहिँ अहिले तपाईँले पोइन्ट लिएर आउनुभएको थियो, भेरी गुड। मेरो कन्सर्न चाहिँ अब अहिले के छ भने अब यो नयाँ सरकार आएपछि 6 महिना वर्ष दिनमा चित्त बुझेन भने 50,000 मान्छे जम्मा गरेर यो नयाँ सरकारलाई चाहिँ यिनका घरहरू जलाउने अथवा यिनीहरूलाई चाहिँ पिट्ने गऱ्यो भने के हुने त? अब पुलिसले यिनीहरूलाई गोली चलाउने कि नचलाउने, र बालेनले त्यसलाई गोली चलाउन आदेश दिन्छन् कि दिँदैनन्, होइन? गृहमन्त्रीले त्यतिखेर आदेश दिन्छन् कि दिँदैनन्, होइन? तपाईँको अर्का घरको अर्का सिसा घरमा ढुङ्गा हान्न सजिलो हुन्छ, तर तपाईँ आफै सिसा घरमा बस्दाखेरि अर्काले ढुङ्गा हान्यो भने के गर्नुहुन्छ? यो चाहिँ च्यालेन्जको सम्भावना चाहिँ यिनीहरूसँग छ।
र यिनीहरूले यो च्यालेन्जलाई कसरी चाहिँ मिलाएर लिएर जान्छन् त्यो कुरो चाहिँ हामीले हेर्न बाँकी छ।
हस्, हामी कुराकानीको अन्त अन्ततिर आयौँ। मैले भन्न बिर्सेको र यहाँलाई चाहिँ भन्नै पर्ने यो कुरा भने जस्तो लागेको केही छ?
अहिलेको कन्टेक्स्टमा हामीले हेर्दाखेरि विश्वमा तपाईँले हेर्नुहोस्, एआईको डेभलपमेन्ट अहिले इमर्जिङ इस्यु, क्वान्टम कम्प्युटरको इमर्जिङ इस्यु, यो नयाँ जेनेरेसनलाई पढेका विद्यार्थीहरूलाई म भन्न चाहन्छु, जसले तपाईँ दिनभरि रातभरि सोसियल मिडिया हेरेर बस्नुहुन्छ, सोसियल मिडिया नहेर्नुहोस्। तपाईँले एआईको या त गुगलमा जानुहोस् या त एन्थ्रोपिकको एआई लिनुहोस् अथवा चाहिँ च्याट जिपिटीको लिएर तपाईँ स्टडी गर्नुहोस् कि एआईमा के डेभलपमेन्ट भएको छ, यो मलाई कहाँनिर चाहिँ रिलेभेन्ट हुन्छ, क्वान्टम कम्प्युटिङमा मैले कोडिङमा कहाँनिर के गर्न सक्छु त्यो हेर्नुहोस्। अनि साइन्स अथवा बायोलोजीतिर हेरेको छ भने अहिलेको चाहिँ यो के अरे मेडिकलमा इनोभेसन के भइरहेछ त्यो हेर्नुहोस्। जस्तो कि अहिले इन्डिभिजुअलाइज मेडिकेसनको चाहिँ इनोभेसनको कुरो आइरहेछ, तपाईँले इनोभेसन गर्न सक्नुहुन्छ, you look at it. अनि त्यसपछि गएर त्यस्तै मेडिकेसनको कुरामा, अनि स्पेस म्यानुफ्याक्चरिङ भनेको अहिले के कुरा आइरहेछ भने तपाईँको चाहिँ त्यो 3D printing गरेर हार्टको भल्भ बनाउन यहाँ एकदम गाह्रो भएको छ कि प्रेसरले, यसलाई उहाँ माथि लिएर गएर उहाँ बनाएर अनि हार्टको भल्भ बनाएर तल लिएर आउने
गुरुत्वाकर्षणको दबावले गर्दा पृथ्वीमा त्यो काम गर्न सकिएन, त्यसमा चाहिँ नि एउटा एक किसिमको नाजुक सन्तुलन मिलाउनु पर्ने, गुरुत्वाकर्षण नहुने हुनाले अन्तरिक्षमा गर्न सकिने भयो।
सकिएन। भने
त्यहाँ गएर उत्पादन गरेर यहाँ ल्याउने कामलाई हामीले स्पेस म्यानुफ्याक्चरिङ अथवा गुरुत्वाकर्षणमा भन्दा मुक्त अन्तरिक्षमा गर्न सकिने उत्पादन भनेर बुझ्यौँ। त्यस्तो भइराखेको छ, त्यतातिर जानुहोस्
त्यतातिर जानुहोस्। कार्बन म्यानुफ्याक्चर भनौँ न, अब अहिलेको चाहिँ के अरे स्टिलभन्दा र आइरनभन्दा बलियो तर प्लास्टिक जस्तो हल्का हुने चाहिँ म्यानुफ्याक्चरिङ भइरहेछ अहिले।
यो सुनको विज्ञापन जस्तो, सुनभन्दा कम छैन, हराएमा डर छैन भने जस्तो कि
हो होइन। अनि त्यसपछि गएर त्यस्तै गरेर अब चाहिँ 3D प्रिन्टिङको कुरो आइरहेछ होइन। अहिले चाहिँ एक्ज्याक्टली अहिलेसम्म कट एन्ड सेटअप भन्ने थियो म्यानुफ्याक्चरिङमा भने अहिले चाहिँ के भयो भने 3D प्रिन्टिङले एकदम डस्ट बनाएर एकदम जस्तो सेप चाहियो त्यस्तै घर बनाउनु अथवा सामानहरू बनाउन एकदम
अनकट सिङ्गो
चट्ट होइन डस्टमा सर कोडिङ हानेर त्यही अनुसारले डेभलप गरिदिन्छ कि
वस्तु हो, कोही अविच्छिन्न प्रवाह भनौँ न वस्तु निर्माणको।
त्यो आइरहेछ। त्यतापट्टि रिसर्च गर्नुहोस् या क्या, you can innovate this things.
त्यो चाहिँ हामीसँग भएको मोबाइल ल्यापटपमा जडित इन्टरनेटबाटै खोजेर जान्न सकिने कुरा हो, त्यति आइसक्यो।
यो कलेज जानु पर्दैन।
त्यस्तो सुविधा हुँदा हुँदै हामी चाहिँ एकले अर्कालाई गाली गरेर फेक पोस्ट बनाएर एकले अर्कालाई दुष्ट साबित गर्नमा लागिरहेका छौँ। यस्तो नगर्नुहोस् भन्न साह्रै राम्रो कुरा। यो चाहिँ वास्तवमा मान्छेको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेको उसको जीवनमा व्यतीत हुने समय नै हो। किनभने आज तपाईँले मलाई जुन समय दिनुभयो त्यो फेरि दोस्रो पूर्ति हुन सक्दैन, त्यो अमूल्य नै हो। त्यो हुनाले म धन्य छु यहाँले दिनुभयो होइन। अब त्यो समय चाहिँ यसरी उपयोग गरेर बिताउन पनि सकिन्छ, योभन्दा अझ राम्रो पनि गर्न सकिन्थ्यो, योभन्दा एकदम झुरपटास काम गरेर पनि बिताउन सकिन्थ्यो। त्यो कहिले पनि पूर्ति नहुने समय चाहिँ नि इन्टरनेटको अम्मली भएर अर्काको लागि उपयोग भइदिएर हामीले बिताउनु भएन। त्यो
तपाईँ कलाकार हो भने कलाकारी त गर्नुहोस्, तपाईँको कमेडियन हुने हो भने तपाईँको आफ्नो कुरो भयो
हो, त इन्डल्जेन्स नगर्नुहोस् होइन।
होइन। तपाईँ इनोभेटर हो र really really you really want change society, then start in innovation side.
यो तपाईँको नयाँ पुस्ताको अझ विशेष गरी नेपालको जेन्जीहरूलाई सल्लाह होइन।
हो,
हस्, एकदमै खुसी लाग्यो। उहाँ हुनुहुन्थ्यो दुर्गा भुर्तेल, जो चाहिँ अमेरिकामा बसेर त्यहाँको चाहिँ लिगल सिस्टममा सबभन्दा माथिल्लो तहमा पुगेर मुद्दा मामला गर्ने नेपालीहरूमा पर्नुहुन्छ उहाँ। यो कार्यक्रम नेपाल बोल्छ कस्तो लाग्यो दर्शकवृन्द, कृपया कमेन्ट गर्नुहोस्। यस्तै अरू मान्छेलाई पनि ल्याउन चाहनुहुन्छ भने नाम हामीलाई कमेन्टमा लेखिदिनुहोस् र हाम्रो लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल बोल्छमा हामी फेरि अर्को पटक यस्तै संवाद लिएर आउनेछौँ। अहिलेलाई हामी बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई, अनि धन्यवाद तपाईँलाई पनि यो यसरी चाहिँ मौका दिएर भनौँ न एउटा चाहिँ आइडिया सेयर गर्न दिएकोमा र म धेरै कृतज्ञ छु।
हस् त हजुर, thank you so much. हजुर, अमेरिका जाँदै हुनुहुन्छ छिट्टै नै फेरि होइन, बिदा सकाएर फेरि अर्कोचोटि आउँदा फेरि हामी कुरा गरौँला।
हजुर हजुर हजुर, ल ल, thank you.
हस्, thank you.
ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाई आगो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल